तेरो छोरी खुब कुमारी केटी बिहे गरेको भन्थ्यौ त। कुमारीको त यतातिर त देखियो त कुमारी के हो भनेर। अब अहिले छोरी लिएर आई, अब कुन दिन फेरि छोरो लिएर आउली, अनि फेरि कहिले त फेरि उसको यो छोरीको बाउ यसको पोइ पनि ल्याउन बेर लाउँदिन। अनि त्यतिखेर के भन्छौ त्यतिखेर तिमीले?
मैले त्यतिखेर केही भन्दैन बुढी, हिजोका कुरा छोडिदेऊ न। छोरी पाउनेले छोरो नि पाउँछ भनेर पाएको काम गरेर अनि पाकी ल्याएको नि त।
पाइसकेको छ कि के थाहा, कता कता पाएको छ नि के थाहा। तिमी यही जुङ्गा ठाडो पार्दै हिँडिरह, खुब राम्रो गतिलो काम गरेको रहेछौ। अब यसो आफन्तीहरूले देख्दा पनि लाज मर्दो, लाजको पसारो। यो आइमीलाई मात्रै त जसो तसो मैले सम्हालेकी थिएँ, अब यत्रो छोरी ल हेर त, यत्री छोरी अब 2-4 वर्षमा बिहे गर्नु पर्ने रहेछ छोरी केही। अनि तिमी बच्चाको पाउँदै बस्छौ कि छोरो जन्माउँदै बस्छौ कि अर्का झर्केलीको बिहे गर्दै छोरीको बिहे गर्दै बस्छौ?
भयो क्या भयो, यो थाङ्ना कुरा नगर। यो पनि लक्ष्मी हो, यसो सहयोग लाग्छ। के भयो त तिमीलाई? अहिले उसले नपाइन्जेल यो छोरी ठिकै छ त नि।
अँ त्यही त, यस्ता कुरा मसँग नगर है। तिमी मलाई हरेक कुरामा सम्झाउन खोज्दैछौ, फकाउन खोज्दैछौ, म बुझ्छु कि, तर यति साह्रो चाहिँ म सोझी पनि छैन। अब यो आइमीलाई पनि राखेँ राखेँ जसो तसो मैले यो घरमा राखेकी थिएँ, तर यसलाई चाहिँ म राख्न सक्दिनँ। यो कहाँबाट ल्याएको उता लगेर राख।
मेरो बालाखा छोरीलाई जे पाए त्यही नभन्ने मेरो बालाखा छोरीलाई फेरि।
हे देखियो त, तर म यसको थुतुनो लाज सरम अलिकति छैन होइन तँलाई?
अनि के भन्ने त सौतालाई के भन्ने त? तँलाई हजुर तपाईँ भनेर सम्मान गरेर ढोगौँ अब।
दिदी भन्, ढोक्दा पनि खेर जाँदैन, बुझिस्?
इस तँलाई ढोक्ने, तेरो ढोक्नी जस्तै छ तेरो बेहोरा, काहीँ नभएकीलाई ढोक्नी जस्तै छ खुब।
अर्का पोइ खोसिरहेछस्, अर्का यति राम्रो गतिलो पोइ खोसेर बसिरहेछस्।
सपना नदेख, सपना नदेख, सौता हो, सौताको ठाउँमा बस, ढोक्नी त्यस्तो ढोक्चे आउँचे खुट्टा समाउन भन्ने नसोच।
ए त्यस्तो पो।
भइगयो त, तिमी पनि चाहिने नचाहिने कुरा गर्छौ के? यत्रो सम्पत्ति छ, यो एउटा लक्ष्मी हो, के भयो त?
ए यो सम्पत्ति चाहिँ अनि तिमीले ए अर्का यो झड्केली छोरीलाई दिउँला, अबको 2-3 वर्ष पछाडि यसको बिहे गर्नुपर्छ, अनि त्यो सम्पत्ति सबै यसकै बिहे गरेर सिद्धाउँला भन्ने छ।
लाठी सम्पत्ति दिने हो र उसलाई बिहादान गरेर पठाउनु त सकिन्छ नि, के सम्पत्ति दिनुपर्छ उसलाई? दुई ए मिलाएर गर्दा भइहाल्छ नि, त्यो हामीले मिलाउने कुरा हो।
अनि बिहा जान्छ त्यत्तिकै हुन्छ फोकटे।
अहिले त्यो कुरा टेन्सन लिनु, पहिला त ऊबाट हामीलाई छोरो जन्माउनेपट्टिको त्यो चाहिँ चासो राख्न पर्यो क्या, अरू किन चासो राख्छौ तिमी?
अब जन्मिन्छ कि जन्मिँदैन के थाहा।
तिमी जस्तै सोचेर हुन्छ, जन्माउँछ नि उसले।
जन्माउँछ, खुब फुर्ती लागेको छ, खुब खुब काहीँ नभएको फुर्ती लागेको छ, जन्माउनै रहेछ।
तिम्रो बुद्धि भुटेको छ क्या, आफूले पाइन भनेर उसले पनि पाउँदिन भनी सोध्छौ, पाउँछ क्या, विश्वास भएर ल्याएको त। त्यति छोरी भइसक्यो पारा उसले, कसले पारा त?
मान्छे मात्रै थारो हो र यसको दिमाग पनि थारो भइसक्यो नि त, त्यही भएर त अनेक थरी सोचिरहन्छ नि।
तिमी धेरै नआऊ है, तिमी बढी हुँदैछौ है, अघिदेखि विचार गर्दैछु नि म।
दिमाग भएको भए यत्तिकै दुःख पाउँथेर।
तिमी यहाँनिर सबै कुरा स्वीकार्न, अब यसले पहिल्याउँछ त्यो पहिला नि स्वीकार्छौ यहाँ? हाँ पहिलेको पहिल्याउँछ यसले। ऊ यो छोरी यति तरुनी भएको छोरी भेट्न त आउँछ नि त्यो त्यसको बाउ। चुप लाग न, सुन, त्यत्रो तरुनी भएको छोरी भेट्न आउँदैन त्यसको बाउ। अनि यो पनि अनि अनि अनि
आउँछ भेट्नलाई, तर यहाँ तेरो घरमा खानालाई आउँदैन। ऊ विदेशमा बसेर टन्न कमाएको छ, उसले खाना पुग्ने छ, यहाँ भेट्न छोरी भेट्न मात्रै आउँछ, यहाँ त भाठा बस्न आउँदैन।
खुब त्यही टन्न कमाएर मात्र खाइ मात्र लागेर त यति तरुनी भएको छोरीले काम सघाउने बेला भइसकेको रहेछ।
हो मेरो पहिले कमाएको थियो र त नि, अनि खाना पारेर लिएर आए, खाइदिए सबै, कति कमा जति खाइदिइहाल्यो, विदेशमा बसेर कमा जति तेरो पहिले खाइहाल्यो, अहिले लिएर आएर सकेपछि यता न उता पारिदिन खोजेको होला।
तेरो
कहाँ छोडौँला र मैले, म पनि त्यति लाटी छैन क्या।
अनि तेरो बुद्धि छ भनेको, उसको लोग्नेले विदेशमा पैसा त टन्न कमायो नि, पैसा कमाएर मात्रै ऊ खुसी हुन्छ? उसलाई दिन पर्ने माया दिन पर्यो, उसलाई गर्न पर्ने रमाइलो गरिदिन पर्यो, उसलाई के छ? अब यहाँ मैले ल्याइदिएँ, अब छोरी पाकिरहेछ, अब हामीसँग आएर छोरो पाइदिन्छ, त्यही हो नि त खुसी। पैसाले मात्रै खुसी हुन्छ मान्छे?
तिमी ठुलो ठुलो स्वर नगर, तिमी आफै गल्ती गर्दै तिमी ठुल्ठुलो स्वर नगर। हामी दुईजना बोलिरहेको छौँ, तिमी बिचमा पनि नबोलाऊ, मैले भन्दैछु।
ल म
बोल्छन् नि, किन नबोल्ने, पहिला बोल्ने अधिकार छैन।
खुब माया देखिरहेछस् तैँले तेरो बुढोलाई, बिचरा अर्काको देशमा कस्तो दुःख गरेर मरि मरि खाइ नखाइ कमाइरहेको बुढोलाई यत्री भएकी छोरीलाई छोडेर हिँड्ने तैँले त खुब माया देखिरहेछस्, खुबै माया देखिरहेछस्। यो यति बुढो, यो चाउरी परेको बुढोको के पाइस् र त आइस् मेरो बुढोसँग?
माया लायो आइ,
तर माया कसैको नभएको तेरै मात्रै माया।
माया बस्यो, अब बोल्दै गयो, माया बस्यो आइ, के गल्ती भयो त यसमा मेरो?
मान्छेको यत्रो छोरी रहेछ, यही छोराछोरीको मुख हेरेर बस्न सकिँदैन। मान्छेको पोइ मरेर जान्छ यार, मरेरै जान्छ पोइ, तै पनि त्यो छोराछोरीको मुख हेरेर छोरी मान्छेले आफ्नै घर सम्हालेर बसेका हुन्छ। तेरो यत्रो बुढो विदेश अर्काको देशमा कमाइरहेको पोइ हुँदा हुँदै यो छोरीलाई छोडेर त मेरो घर बिगार्न किन आइस् भन् त, किन आइस्? सम्झी त तँलाई पनि नि न्याक्नुक पारिहालौँ जस्तो लाग्छ क्या मलाई।
पोइ छोडेको, छोराछोरी छोडेको छैन, छोरीलाई साथमै लिएर आएदेखिनस्, पोइलाई हो छोडेको।
तँलाई अलिकति लाज सरम घिन केही छैन?
के को लाज, लुगा लादेखिनस्?
लाज सरम केही राख्दैन रहेछ नि।
आम्मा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 , छक्कै परे म त, छक्कै परे।
अनि के कारणले छक्क परिस्? किन छक्क पर्नु पर्यो तँलाई?
मेरो बुढोलाई चाहिँ कुमारी भनेर झुक्काइछस्, फसाइछस्, अनि लास्टमा फेरि कसो कसो गरेर फेरि कुमारी होइन नि म त, यसो छ मेरो त भनिन्छस् क्या र, होइन?
जे भए पनि ल्याइहाले मन पराएर। तैँले अहिले यहाँ यस्तो उस्तो भनेर के छोड्ने कुरो आउँदैन, नल्याउनु ल्याइसक्यो।
छोड्ने र जोड्ने त मलाई थाहा छ कि, मलाई थाहा छ क्या छोड्ने र जोड्ने। त बढी नबोल्न, त तेरा आमा छोरी नि, तँलाई त जसो तसो जे भए पनि सौतै बनाएर ल्याए, यो घोप्टेर ल्याए पनि जेसुकै भए पनि यी राखौँला यो घरमा भन्ने थियो। अब तैँले पनि यो घरबाट बाटो लाग्दा हुन्छ, त निस्केर गइहाल ल, दुवैजना तेरो आमा छोरी यहाँबाट निस्केर गइहाल।
मलाई त दिनरात यसले हेपी हेपी अबदेखि यहाँ हेराए मेरो छोरी आएको बेलामा मेरो छोरीलाई नि यसले फिटिक्क नराम्रो शब्द गर्न पाउँदिनँ, मैले भनिदिएको छु नि, सबै तिम्रो हातमा छ।
के नराम्रो शब्द यहीँनिर म अहिले भरे कुटिदिन्छु
हात चाहिँ नहाल्न,
मेरो छोरीलाई
मैले,
नहाल।
नछोए मैले भनिदिएको छु।
अहिले मैले कुटिदिन्छु मैले। के नराम्रो शब्द हँ?
तेरो कारणले नि मेरो छोरीको यो दिमाग
तँलाई पनि म हानिदिन्छु मैले।
ए सपना, मुखले भने नि हात चाहिँ नहाल्न।
बिग्रिएर यताउता भयो भने नि मैले जानेको छु। फेरि तँलाई
के खुट्टा हाल्नु त तिम्रो कान्छी बिहा बुढीलाई हालिदिउँ खुट्टा? हँ?
मैले यति दुःख गरेर हुर्काएको छोरी हो, त बाँझीलाई के थाहा सन्तानको माया कति हुन्छ भनेर?
हात नहाल, हात नहाल।
तँलाई के थाहा कति दुःख गरेर हुर्काएर कति माया गरेर 9 महिनासम्म पेट राखेर जन्माएको छोरी हो, तैँले यहाँ हातपात गर्न मिल्छ?
ओहो हो हो,
काहीँ नभएकी नखरमाउली यहाँ फिटिक्क नछोडिस् मेरो छोरीलाई, मैले भनिदिएको छु।
त्यही त। तँलाई माया दया भएर, तँलाई माया दया भएर तँ छोडेर आइछस् होइन त यो छोरीलाई? अब यहाँ छोरी त लिएर आइस्, अब यसलाई पढाउन पर्ने होला, लेखाउन पर्ने होला, सबै कुरा यसले यहाँ गरिदिनु पर्ने होला होइन? त अब बुढो विदेशी भए पनि आफू मात्रै राम्रो लाउने खाने रमझम गरेर पुरा उ गरेर हिँडेकी रहेछस्, छोरी त अब रुम्रे झुम्रे पारेर आइरहेछस्, तँलाई त लाग्दो रहेछ नि त दया माया, बेसरी माया लागेको रहेछ तँलाई। म त बाजी, मलाई त सन्तान के हो, मलाई त सन्तानको माया भएन, तैँले त कोख फुटाएर जन्माएको छोरीको पनि हालत त देखिहाल्यो त यहाँ। जता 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 पहिरा हिँड्छस् त्यता त्यतै बोकेर हिँड अब तेरो छोराछोरी।
नाङ्गो राखेको छैन, हर ढाकिदिएको छ, जस्तो बनाएर लिएर हिँडे पनि मेरो हातको कुरा हो, तँलाई के को चासो चाहियो?
त्यही त चासो त मलाई त चाहिने हो त, किन ल्याइस् त मेरो घरमा? कहाँ राख्नु त त्यति साह्रो बन्दोबस्तले राख्दिस् भने किन ल्याइस् यहाँ?
मेरो छोरीलाई मसँग नलिएर आएर कहाँ लिएर छोडेर हिँड्नु त नि? लिएर आउँछु म।
तिमी उस्तो के, तिमी उस्तो के, अर्काको गोठै उठाएर लिएर हिँड्ने तिमी कस्तो के यो उमेरमा? हँ?
तिमीले खै कुरा बुझेको क्या?
कति चाहिएको सन्तान पनि, कति चाहिएको, गोठै चाहिएको थियो।
ए बाबा, तिमीले नपाइसी बाध्यताले ल्याएको हो, कतिवटा ल्याएर एउटा आमाले एउटा छोरी लिएर आयो, त्यति होइन? किन तिनलाई पहाड बनाएको?
छोरछरी मुखै नदेखिलाई त एउटा पनि गोठै भयो नि, कहिले छोरछरी देखे भए पो, कहिले जन्मा भए पो थाहा हुन्छ।
हेरा बुढी, यत्रो ट्याम भयो, बच्चा बच्ची देखाएको छैन, उसले नपाइन्जेल यो त छोरीको मुख देख्न पायो नि तिमीले, त्यसरी खुसी मान न। खै कुरो बुझ्या तिमीले?
मान्दिनँ म, मलाई मान्नु छैन, मलाई यो खुसी सुसी मान्नु छैन। मैले भनेको भनिसकेँ धेरैचोटि, एउटै कुरा कति भनौँ होइन। खुरुक्क न यसका आमा छोरी यो घरबाट निकालिदिइहाल, मैले भनिदिएको छ, यो घरमा बस्ने छैनन् यिनीहरू।
छोरीसम्म चाहिँ पठाउनु मिल्छ, बुढी त मिल्दैन बुढी।
किन मिल्दैन र?
अनि मलाई चाहिएन, छोरीछोरी जन्माउनु परेन, जय जन्म कसरी गर्ने त यो गएपछि? तिमीले कुरो बुझ्या खै क्या?
देख्नेले सुन्नेले पनि लाज मर्दो, जतिखेर पनि छोरछोरी चाहिएन छोरछोरी चाहिएन भन्नु अलिकति शरम लाग्दैन तिमीलाई यो उमेरमा?
अनि तिम्रो बुद्धि नभएर सर, यो त परम्परादेखि चलिआएको रीति नियम हो नि त। बिहा गरेर के बच्चा नपाए आइमाईले के पाउँछन् अनि कस्तो नबुझ्या तिमीले भने? तिमी किन यस्तो बुद्धु भएको? तिमी सही नभएर नि मैले यो काम गरिरहेको छु, तिम्रो दिमागमा घाम लाग्दैन?
म गलत थिएँ के, म गलत थिएँ। तिम्रो घरमा बसेर मरिमरि दुःख गरेर बस्नु म मेरो गलत थियो। अनि म यो मेरो बच्चा नहुनु नि मेरै गल्ती हो, सबै कुरा मेरै गल्ती हो। तिमी सबै कुरामा सही छौ। ल भइगयो भइगयो, मेरो लास्टै कुरामा भन्दैछु, यो घरमा यिनीहरू दुईजना मैले देख्न नपरोस्, त्यति हो कुरा।
ए बाबा, यत्रो दुखाले यत्रो सङ्घर्ष गरेर यो सारा झगडा गरेर के को लागि? यही ल्याउनको लागि होइन?
आँखा तरतर गरेर हेर्ने होइन, टुलु टुलु नहेर, खुरुक्क नै यो घर छोडेर जानुपर्छ तिमीहरूले, अरू कुरा कोही केही जान्दिनँ।
अनि के तैँले ल्याएर जा भनेर जानी, आएर बस भन्दै बस्नलाई?
होइन जसले ल्याएको उसलाई भने मैले।
पहिले ल्याएको हो, पहिले जे गर्छन् त्यही गरौँला, जे भन्छन् त्यही मान्छु म। पोइको हातको कुरा हो नि, किन बाठी भयो कि?
सुन्यौ नि कुरा, मैले के भनेको छु, मैले मेरो कुरा नि सुन्यौ, त्यसको कुरा नि सुन्यौ होइन?
के गर्ने हो भनाए बोलाए, नबोलिकन बसेर सुख पाइँदैन नि फेरि। बस भने बस्छु, जा भने जान्छु।
घरकी जेठी बाठी भनेको तिमी हो, तिम्रो जे मैले गरेको छु तिम्रो सल्लाह अनुसार गरेको छु, अब तिमी मिलाएर राख न।
ए अब मैले तैँले अर्की कान्छी बुढी ल्याए अनि म तिमीहरू सबै हामी सबैलाई मिलाएर राख्छु भनेको थिएँ मैले कहीँ कहिल्यै। अब तिमीले केही पनि गर्दैनौ यहाँ, अब जे गर्नु मैले गर्छु, हेरेर बस टुलु टुलु। तिमीहरू दुईजना यो घरबाट यसरी जाऊ, अब यो घरबाट निस्केर गइहाल, फर्केर आउलास् फेरि।
तिमीले राम्रो काम गरिनौ क्या?
विकास दाई, हजुर,
हातमा डोनट बोकेर कता?
म छोरी भेट्न जान लागेको। अब हप्तामा एक दिन भेट्न आउनु बाबा भनेको थिएँ।
तपाईँले विदेशमा दुःख गरेर पैसा पठाउनु भएकै थियो होला, पैसा टन्न हुँदै होला, यो डोनट के खान्थ्यो र?
अब छोरीले धेरै मन पराउँछ के, डोनट एकदमै धेरै मन पराउँछ, 6-7 वटा खान्छ। त्यो भएर छोरीको लागि ल्याइदिएको हो, अरूको लागि होइन।
छोरीको लागि भन्नुहुन्छ, यत्रो बोक्नु भएको छ अनि यत्रो छोरीले सबै खाइसक्छ त?
खान्छ भने त्यसले त। तिमी खाने भने खाऊ एउटा दुइटा,
होइन, छोरीलाई भनेर बोकिदिनु भएको रहेछ, नखाने दाइ।
तिमी पनि छोरी नै त हो नि, खाने भए खाऊ।
होइन होइन, नखाने, लगिदिनु, नखाने, छोडिदिनु।
अनि खाने भए खाऊ। के गर्ने,
अनि कुरा भइरहेको छ छोरीसँग तपाईँको?
त्यस्तो धेरै कुरा त हुँदैन। अब ऊ पनि पढ्छ होला। अब हप्तामा एक दिन चाहिँ भेट्ने भन्ने कुरा छ, त्यो भएर भेट्न जानु लाग्यो।
ए अनि ऊ उता त खुसी नै होलिन् नि त नानी त।
खुसी नभए त बाबु खोजेर आइहाल्थिन् नि, तिनी पनि ठुलै भइसकिन्, अब 5-6 वर्षको होइन। अब उनलाई त्यहाँ गाह्रो भएको भए, मसँग भन्दा नराम्रो भएको भए, अथवा मैले भन्दा बढी माया नगरेको भए त अब अहिले भन्लिन् पनि फेरि।
खोइ दाइ, मलाई त खासै विश्वास लाग्दैन है ऊ खुसी भएर बसेको छ भनेर त दिनरात घरमा झगडा पर्दो हो बिचरा हेर।
अब झगडा त कसको पर्दैन र, एउटी श्रीमती हुँदा त श्रीमान र श्रीमती बिच झगडा हुन्छ। अब ऊ दुईवटा श्रीमती अब सौतामाथि गएकी हो, अब सौतिनी मामलो हो, कहिलेकाहीँ सौतिनी मामलोमा शान्तिनो ठाकठुक त भइहाल्छ नि। अब मिलेर बस्न सक्नु पर्यो गइसकेपछि।
ल उसले पो लगेको बुढी लगो त, त्यो नानीको चाहिँ के गल्ती छ र?
होइन, नानीलाई मैले पनि माया गरे हो, उसको आमाले मैले भन्दा धेरै माया गर्छिन्, अनि बाउले पनि त माया गर्छ होला नि, आमालाई लगेपछि छोरीलाई पनि त माया गर्छ होला।
खोइ यो संसारमा सौतिनी बाउले झड्किलो छोरीलाई माया गरेको चाहिँ खासै देखाएको छैन है दाइ मैले।
सबै त्यस्ता हुँदैनन् रोशनी बहिनी, कोही कोही आफ्नो छोरीलाई भन्दा बढी बुहारीलाई माया गर्ने छन्, आफ्नो छोरीलाई भन्दा बढी अरूका छोरीहरू ल्याएर पालेर माया गर्ने पनि छन्। अब आमा उसको श्रीमती भइसकेपछि आफ्नो श्रीमतीको छोरी पनि त आफ्नै छोरी हो भनेर माया गर्ने मान्छे पनि त छन् नि यो संसारमा। सबैलाई नकारात्मक रूपले हेर्नु हुँदैन। म त सबैले राम्रो गर्छन्, राम्रो हुन्छ होला भनेर सोध्छु।
खोइ त्यो जनक दाईको बुढी जेठी त लास्टै छुची छ, कति थोक भनिसक्यो होला बिचरा त नानीलाई।
अब किन भन्नु पर्यो र जेठीले, अब उसको आमा थिए, आमाले माया गरे भइगयो नि, अरूले जे गरे पनि।
आमा जतिखेरै साथमा बस्न त भ्याइँदैन नि त दाइ। अब यसो बाहिर फेरो निक्लेको बेलामा जे भएको भएको नभएको ए नाना भाती कुरा गरेर त्यो नानीको दिमागमा कति असर पर्दो।
के गर्नु त मैले जाँदै नजाऊ, म तिमीलाई धेरै पढाउँछु, अब त्यस्तो केही दुःख पनि छैन, आमाको माया त दिन नसकौँला, मुखले भने जस्तो सजिलो छैन। बाउले म आमा र बुवाको माया दिन्छु भनेर हुँदैन, आमाले पनि म तेरो बाउले जस्तै सुरक्षा दिन्छु, तेरो बाउ नै मै हो भनेर हुँदैन, भने जस्तो सजिलो छैन। तैपनि म अर्की ल्याउँदिनँ, सौतिनी आमा तैँले बेहोर्नु पर्दैन छोरी, बरु होस्टेल बसेर पढ, तँलाई म राम्ररी पढाउँछु। अहिलेसम्म त खासै एउटा खुट्टा अलिकति स्टिल हालेको छ, ठिक भइहाल्छ, त्यति धेरै समस्या नि छैन। तेरो बाउ तँलाई पढाउनको लागि फेरि विदेशमा बेचिन पनि तयार छ छोरी भनेको। आमा भेटेपछि त आमा छोड्नै मानिन। हुन नि त्यही आमाको पेटमा 9-10 महिना गुडुल्केर बसेर त्यही आमाको दुध खाएर ठुलो भएकी हो। म त परदेशमा थिएँ, मैले त छोरीलाई माया गर्ने अवसर पनि कहाँ पाइरह, कहिलेकाहीँ फोन गर्थेँ। परदेशी बाउ म, परदेशी बाउको आफूलाई जन्म दिने आमालाई भेटिसकेपछि माया कम भएको त होइन होला, आमाको माया धेरै भएको होला। अब म आमासँगै जान्छु बुवा भनिन्, मैले रोक्न त खोजेँ तर खोज्न सकिनँ।
खोइ दाइ, मैले त हजुरलाई नछोडिदिनु, तपाईँसँगै लिएर आउनु, तपाईँलाई पनि साथी हुन्छ भनेको थिएँ, अब तपाईँले उतै छोडिदिएर आउनुभएछ।
मैले छोडेको होइन नि रोशनी बहिनी, ऊ नआएको हो के। अब मैले जबरजस्ती तानेर ल्याउनु पनि त भएन, छोरी हो, उसको आमा हो, उसको आमाले पनि म लान्छु नि त भनिन्, छोरी आउनै मानेनन्।
आमाको माया कस्तो हुँदो रहेछ भनेर मलाई त्यतिखेर पनि कस्तो नराम्रो लाग्यो, छुटाउन मन पनि लागेन।
अनि दाइ पढाइ चाहिँ के हुँदैछ?
अब म आज बुझ्छु पढाइ के छ, भर्ना गरी कि गर्ने स्कुलमा अब के छ भनेर बुझ्छु त्यो पनि।
त्यही त दाइ, अब यतिखेर हो पढ्ने बेला भनेको, पढाइ छुट्याएर त ठिक हुँदैन। बरु यहाँ पढाएन भने तपाईँले उतै लगेर पढाउनु दाइ छोरीलाई चाहिँ।
पढाउनु पऱ्यो नि, नपढेरै मैले दुःख पाएँ। साउदी अरब गएर उहाँ अग्ला अग्ला घरमा रङ गर्नु पर्थ्यो, कति दुःख गरियो। अलिअलि पढ्यो भनेदेखि त अलि राम्रै काम पनि पाइन्छ नि। विदेश जानु त विदेश जानु पऱ्यो। हामी नेपालीहरू जन्मेपछि नै उस्तै पऱ्यो, एउटा पासपोर्ट पनि जन्मिँदाखेरि सँगै फुत्तै आमाकै गर्भबाट आउला जस्तो भइसक्यो अहिले त। जन्मिने बित्तिकै पासपोर्ट बनाएर ल बाबु भनेर एउटा हातमा पासपोर्ट थमाइदिने जस्तो समय आइसक्यो। अब नपढिकन त सुखै छैन, पढ्न पनि धेरै पढ्नु पर्दैन, त्यही 11-12 पढेर एउटा भाषा साषा पढेर गयो हुन्छ जस्तो लाग्छ मलाई त।
हो दाइ, अब यो नेपालमा बसेर त केही काम छैन, अब देशको यस्तो अवस्था छ, जति गरे पनि बाहिर त जानै पर्छ।
अब तिमी पनि बाहिर जाने विचारमा छेउ कि क्या हो?
अब यसो सोच्न चाहिँ सोचेको, अब खासै अब घरमा चाहिँ कुरा गरेको छैन, यसो मैले मात्रै सोचे हो दाइ।
हेर, छोरी मान्छेलाई अब राम्रो पनि छ, राम्रो कम्पनी पऱ्यो भने कति ठाउँमा नराम्रो पनि छ। अर्काको देश, अर्काको भाषा, अर्काको भेष, अर्काको परिवेश, अब भने जस्तो हुँदैन यहाँ। कतिपय दलालको फन्दामा पर्छन्, कतिपय मर्छन्, कतिले आत्महत्या गर्छन्, कतिलाई राम्रो कमाइ पनि छ। यसो जानिने हो भनेदेखि कम्पनीमा हेरेर जानु, घरतिर चाहिँ नजानु।
नेपाल बसेर नि के गर्नु दाइ, हेर्नु न घरको अवस्था यस्तो छ, अब यसो पछिको लागि पनि आफ्नो भविष्यको लागि नि राम्रो हुन्छ कि भनेर जाउँ कि भनेर विचार गरेको। अब घरमा भनौँ भने त नजा भन्नुहुन्छ होला भन्न त, त्यही पनि अब कुरा चाहिँ राख्नु भनेको, अब के भन्नुहुन्छ।
त्यो पनि हो। अब विचार गर न, त्यो पनि बिहे गर्ने बेला भयो। तिमीहरूलाई त सजिलो छ नि, एउटा धनीमानी केटासँग बिहे गऱ्यो भने धनी भइहाल्छौ।
खोइ दाइ, आफूले भने जस्तो आफूले खोजे जस्तो नपाइँदो रहेछ, अब आफ्नो भाग्यमा कस्तो लेखेको छ केही भन्न सकिँदैन दाइ।
गए पनि बिहे गरेर श्रीमानसँग सल्लाह गरेर गए पनि हुन्छ नि त।
अब त्यही त हो नि, अब सल्लाह गरौँला रे, तपाईँको जस्तै अब तपाईँलाई छोडेर भाउजूले नै अब बा म बिहे गरेर जाउँला, मेरो बुढोले मलाई छोडेर अर्की ल्याइदेला, तनावै छ।
सबैको त्यस्तो हुँदैन। हेर, धेरै नेपाली युवाहरूले बिहे गरेर विदेश गएका छन्, उनीहरूका श्रीमती कुरेर बसेका छन्। कतिका श्रीमतीहरू विदेश गएका छन्, उनीहरू श्रीमतीको सतमा त नभनौँ, श्रीमतीको यादमा श्रीमती विदेशमा छिन्, दुःख गरेकी छिन् भनेर श्रीमतीलाई कुरेर बसेका छन्। केही फाटाफुट्टा घटनाहरू भएका मात्रै हुन्। सबैको त्यस्तो छ त हाम्रो गाउँमा। हेर त, मेरै मात्रै त हो नि हाम्रो गाउँमा, अरू सबैको राम्रो छ। श्रीमती विदेश जानेको नि राम्रो छ, श्रीमान विदेश जानेको नि राम्रो छ, घरमा काम गरेका छन्, छोराछोरी पढाएका छन्, राम्रो प्रगति गरेका छन्, आफ्नो बुढालाई विदेश बोलाएर घुमाएका छन्, बुढीलाई लगेर घुमाएका छन्, राम्रो भएका पनि छन्। नराम्रो मात्रै देख्नु हुँदैन आँखाले। एउटा दुईवटा घटना त जहाँ पनि घटिहाल्छ नि। हेर,
खोइ दाइ, म त के भन्नु अब, हजुर म भन्दा जान्ने बुझ्ने अब त्यस्तै होला।
म त धेरै जान्ने नि त। हेर, धेरै जान्ने भए पनि यस्तै हुँदो रहेछ। हेर, धेरै जान्ने भएर म 14 वर्ष उता विदेश बसेँ, जान्ने भएर त हो नि। अहिले पनि तिमीलाई मेरो हालत थाहा छँदैछ।
मैले त्यस्तो भन्न खोजेको होइन दाइ, तपाईँ त आफ्नो बाध्यता पनि हो नि त। अब छोरी छ, छोरीको शिक्षा दीक्षाको लागि पनि पैसै चाहिन्छ, भाउजूलाई पनि अब सुखै गरेर राख्नुपर्छ भनेर तपाईँ बाहिर जानुभएको हो। अब के गर्नु दाइ, भाउजूले बुझ्नु भएन, अब यस्तै हो।
नबुझेको होइन, उसले बुझेको, उसले जिन्दगीको अर्थ बुझेकी हो। माया भनेको के हो, प्रेम भनेको के हो, सबै बुझेकी हो उसले। उसले बुझेर नै मलाई छोडेर गएकी हो। जे गरी उसले ठिक गरी। उसले मलाई माया नगरे पनि के भएर, उसले प्रेम नगरे पनि के भयो, मेरो त पहिलो माया हो, मेरो पहिलो प्रेम हो। म मेरो पहिलो माया र पहिलो प्रेमसँगै यो जिन्दगी बिताउँछु। अन्तिम पलसम्म म मेरो पहिलो माया र पहिलो प्रेमसँगै बाँच्छु। ठिकै छ। हेर, माया गर्ने मान्छे, प्रेम गर्ने मान्छे एउटै खाटमा हुनुपर्छ, 24 घन्टा साथमा हुनुपर्छ, एउटै घरमा हुनुपर्छ भन्ने छैन। माया त मनले गर्ने हो नि, मुटुमा भर्ने हो नि, होइन? सधैँ साथमा हुनुपर्छ भन्ने छैन। मलाई त त्यस्तो लाग्छ रोशनी बहिनी।
हो दाइ, हुन त।
तिमीले पनि कसैसँग माया गरेको थियौ र?
छैन दाइ, खोइ माया पनि के गर्नु र, यो संसारै स्वार्थी छ।
होइन, संसार स्वार्थी छैन। अब भन्नेले भन्छन् संसारका कोही मान्छेहरू स्वार्थी होलान्, तर कति मान्छेहरू राम्रा मान्छेहरू छन्, धेरै राम्रा मान्छेहरू छन् संसारमा। त्यो भएर यो संसार टिकेको छ। यदि स्वार्थी हुन्थ्यो भने यो संसार सकिसक्थ्यो। त्यो भएर त्यस्तो भन्नु हुँदैन। राम्रा केटा मान्छेहरू धेरै छन्, राम्री केटी मान्छेहरू धेरै छन्। हाम्रो गाउँमा हेर न, विदेशमा 15 वर्ष, 16 वर्ष, 18 वर्ष श्रीमान बस्ने श्रीमतीहरू बसेका छन्। श्रीमती विदेश बस्ने श्रीमानहरू पनि कुरेर बसेका छन् र त समाज चलेको छ। एउटा दुईटा घटना त घटिहाल्छ नि। भो, लामो कुरा नगरौँ। तिमी पनि घाँस काट्न हिँडेकी रहेछौ, म पनि छोरी भेट्न हिँडेको। तिमीसँग भेटाउँदा खुसी लाग्छ, यसो कुरा हुन्छ है।
के गर्नु दाइ, अब आफ्नै गाउँठाउँको दाइ माया लाग्छ नि, तपाईँको फेरि अवस्था यस्तो छ।
मेरो अवस्थालाई माया नगर, आफ्नै अवस्थालाई माया गर। हेर, म ठिक छु, म खुसी छु, मलाई केही समस्या छैन, म एकदम ठिक छु।
ल दाइ, म पनि घाँस काट्न हिँडेको, घरमा बाख्राहरू भोकै छ, अब राम्ररी जानु, बाटो अप्ठ्यारो छ, चिप्लो छ।
होइन, म सकिहाल्छु नि जान बहिनी। ल गएँ ल बहिनी।
हुन्छ दाइ, बिस्तारो जानु है। हस् दाइ, मैले नि नानीलाई सम्झेको छ अरे भनिदिनु है।
ए हुन्छ बहिनी।
हस्।
मलाई के थाहा त बच्चा बच्ची छैन भन्ती।
होइन, कस्तो बुद्धु तिमी, छोराछोरीकी आमा हो कि होइन भनेर थाहा भएन तिमीलाई?
होइन बुढी, कसरी थाहा पाउनु? बिहा गर्नुभन्दा अगाडि ऊ मेरो छेउमै पर्दैन थियो। अब बिहा गरेर लिएर आएको भोलिपल्ट यसो शङ्का लाग्यो, बच्चा छ कि छैन भनेर सोधेको, बच्चा भएको छैन भनेर भन्छ। अब म कसरी विश्वास नगर्नु त, तिमी भन त।
त्यही त, तिमीले खुब विश्वास गर्नाले गर्दा आज यो दिन आयो होइन त?
आयो त। अब
अरू कुरा मलाई थाहा छैन। तिमीले त्यो कान्छी प्यारी, तिमीले काहीँ नभए कि प्यारीलाई मैले जसो तसो स्वीकारेको छु, तर त्यो छोरीलाई म एक मिनट पनि मेरो घरमा राख्न दिन्न। कुरा त्यही हो मेरो।
तिमी आवेगमा चाहिँ नआऊ न, त्यसलाई के गर्न पर्छ अब त्यो हाम्रो घरको कुरा। अब उसको त्यो नाबालिका छोरी, ऊ आमा छोड्न सक्दिनँ, उसको बाउले माया गर्दैन, ऊ आई एउटा हामीलाई धर्मै हुन्छ, यहीँ राखेर पालिदिउँ नि त, के भयो त?
ल ल ल, धर्म गरेर बस। धेरैजना छन् त्यस्ता नाबालिका, आमाले छोडेका, बाउले छोडेका छोराछोरी धेरैजना छन्, सबै तिमी ओसार पसार गरेर पालेर राख।
होइन होइन, तिमी त्यसरी आवेगमा नआऊ क्या। सबै काम कुरा गरिन नि। अहिले जुन हाम्रो एउटा घरमा घटेको घटना छ, एउटा हामीले बाध्यताले स्वास्नी बिहा गरेर ल्यायौँ, उसको साथमा छोरी रचे। अब एउटा यत्रो उमेरसम्म तिमीले पनि बच्चा बच्चीको मुख देख्न पाएकी छैनौ। अब हाम्रो रगतको सन्तान नहुन्जेलसम्म त्यसैलाई पालौँ, त्यसलाई पढाइदिउँ, एउटा धर्म पनि त हुन्छ नि। आखिर यत्रो सम्पत्ति हामीले कहाँ लिएर जानु छ र? तिम्रो बुद्धि खै धर्मपट्टि नि लागेन तिमी।
पर्दैन पर्दैन, मलाई धर्म कमाउनु छैन, म कसैको बच्चा पाल्न सक्दिनँ। मैले सिधा कुरा भनिदिएको छु मैले।
जे भन्न पर्छ तिमी मलाई सिधा हेरेर भन न, तिमी किन फनफन नाचिरहेछ क्या, मलाई हेरेर भन क्या। जे सल्लाह गर्न पर्छ, तिम्रो बुढो हो नि, म बुढो होइन, मैले भनेको कुरा नि केही सोच न। ए मेरो बुढाले सही कुरा गर्यो, त्यो एउटा बच्ची हो, पालु नि त, भोलि गएर उसबाट चाहिँ कहिले जयजन्म हुन्छ? अब त्यो जयजन्म भएपछि नि उसले त्यो भाइ बहिनी हेर्न सघाउँछ, हामीलाई पनि राम्रै हुन्छ। आखिर कति खान्छ र, हामी तिनजनाले खाने दुई दुई गाँस छुट्याउने 6 गाँस भए त्यो बच्चालाई पुगिहाल्छ, सकिगयो नि त। किन तनाव लिन्छौ क्या जिन्दगीमा? अब त तिमीले राम्रो गर्यौ भनेदेखि तिमीलाई उसले पनि कान्छीले पनि सघाउँछ, तिमीलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, के फरक पर्छ बुढी, ल भन त।
त्यही त।
अनि बुढी तिमीलाई पनि सजिलो, हिजोसम्म तिमी एक्लै छौ, अहिले म त्यो छोरी साथी पठाइन्छु, आमा छोरी सुत्लौ भइहाल्छ नि, हुन्न?
ए तिमीलाई सजिलो हुन्छ भनेर त्यसकी त्यो तिमीले त्यो झड्केली कि के छोरी चाहिँ मसँग सुत्न पठाउने तिमीले? परेको छैन मलाई, कसैको छोराछोरीसँग सुत्नु पनि छैन, म एक्लै नै ठिक छु।
ए बाबा बुढी, कसैको नसम्झ्यौ न, त्यो आफ्नै सम्झेर सुताउ न तिमी, के फरक पर्छ क्या? तिमीलाई पनि त साथी चाहिँदैन भनेको।
ए म सक्दिनँ कि सुताउन सक्दिनँ, उसले ल्याएर राखेकी छ, तिमीहरू नै राखेर सुताओ, तिमीहरू नै चाहिँ के के गर्छौ गर, तर मेरो घरतिर चाहिँ नराख हो, कहाँ लान्छौ लैजाऊ।
एउटै कुरा सुन है, मेरो खुसी नै यो घरमा तिम्रो खुसी हो, मेरा खुसीको लागि पनि तिमीले त्यो छोरी सुताउ न।
ए तिम्रै खुसी हेर्दा हेर्दा मैले यत्रो जिन्दगी बिताइसकेको अहिलेसम्म तिमीलाई याद छ?
अब त जिन्दगी त बिताइसक्यौ भने यत्रो जिन्दगी गयो भने अब बाँकी जीवनलाई किन यस्तो तनाव लिन्छौ क्या? मैले भने त्यति मान्दियो भन्थ्यौ, तिमीले अर्को छिट्टै चाहिँ नि ना छोराछोरी अर्को खेलाउन पाउँछौ, खै कुरो बुझ्या तिमीले?
अह, म त मान्दिनँ। तिमीहरू यहाँ त्यो के यहाँनिर मैले सुताउनु पर्ने, तिमीलाई डिस्टर्ब हुन्छ भनेर?
ए बाबा होइन, तिमीले म सुताउँछु भनेर आफैले तिम्रो मन अन्तर आत्माले चाहिँ नि त्यो बच्चो म भएको ल्याऊ, तिमीहरू सुत, त्यसलाई म सुताउँछु भने तिमीले भन्ने ठाउँमा म तिम्रो श्रीमान जय जन्म नबाट पीडित भएको मान्छे हामी, मैले यति राम्रो कुरा गर्दाखेरि तिमी न्यु खोज्ने कुरा किन गर्छौ? तिम्रो दिमाग छैन? त्यो त तिम्रो मुखले भन्न पर्ने कुरा हो। तिमीले भन्ने कुरा मैले भन्दा नि तिमीले स्वीकार्न सक्दैनौ।
सक्दिनँ म त, अह सक्दिनँ।
तिमी त त्यही भएर पनि तिमीलाई भगवान्ले सतीले सरापेको हो क्या यो तिम्रो यो बुद्धि र यो घमण्डले गर्दाखेरि भगवान् ईश्वरले पनि हेर्छन् नि। यसरी बुझ्नुपर्छ क्या मान्छेले। मान्छेमा अलिकति हरि भन भने पनि त्यसले सजाय भोग्नुपर्छ। यो सजाय भएको तिमीले खै कुरो बुझ।
ल ल ल, बढी बोल्ने काम नगर, औँलो ठेर ठेर बढी नबोल। मैले पनि भोगेको छु जे भोग्नु पर्ने कुरा।
हेर मेरी बुढी, तिमीले यति माया गर्छौ, मेरो सपना हो क्या तिमी सपना, मेरो सबै सपना पुरा गर्ने भनेको तिमीले हो। यति सारा सपना त तिमीले यो जिन्दगी मेरो पुरा गरेर आइसक्यौ भने अब सपना मेरो पुरा नगर्ने?
म सक्दिनँ क्या बुढो, सक्दिनँ। के को सपना?
सुन न सुन, सबै सपना पुरा गर्यौ, अब मेरो एउटा सपना पुरा गर्दै हामी कति पीडित छौँ एउटा बच्चाको लागि। अहिलेसम्म यो जिन्दगी हाम्रो एउटा बच्चा भयो भएन, त्यस कारणले सबै यो पुरा गर्ने तिम्रो हातमा छ। आजदेखि खुसीको कुरा दुःख नमानिकन म तिमीलाई भन्छु, कान्छीको छोरी ल्याएर तिमीले सुताउने। यति सपना पुरा गरेपछि सुन, यो जिन्दगीमा सबै तिमीले मेरो सपना पुरा गर्यौ, यति सपना पुरा गरेपछि तिमी पनि खुस, म पनि खुस।
अह, म सक्दिनँ बुढो, म त सक्दै सक्दिनँ। मलाई बरु।
तिमी नरिसाउ न छोरी, अब तिमी मलाई बाबा भन त।
नाइ, तपाईँ मेरो बाबा होइन, मेरो बाबाको नाम त विकास हो।
नानी के भनेको त्यस्तो? त्यस्तो भन्न हुन्न, अबदेखि उहाँ नै तिम्रो बाबा हो।
छोरी तिमी एकछिन त्यहाँ बस त, अहिले आउँछौँ हामी। बुढी, पहिला तिमीले बच्चै भएको छैन भन्थ्यौ, मैले त्यो पनि माने। त्यहाँबाट फेरि चाहिँ नि म चाहिँ नि बच्चा ल्याउँदैन भन्थ्यौ, मैले त्यो पनि सहेँ। अब हुँदा हुँदा घरमै बच्चा लिएर आयो, ल त्यो पनि सहेँ मैले। हुँदा हुँदा तिम्रो छोरीले म बाबा भन भन्दाखेरि मलाई बाबै भन्दैन। अब म कसरी सहने? मेरो घरमा कति रडाको हुन्छ, अब तिमी आफै बुझ त।
जेसुकै होस् मलाई केही पनि थाहा छैन, ल्याउने बेला लिएर आउने केही पनि देख्नु भएन, अनि अहिले आएर यस्तो उस्तो भन्न मिल्छ र?
त्यसो नभन बुढी, अब जेसुकै कुरा गर, यहाँ छोरीलाई राख्नु हुँदैन, छोरीलाई चाहिँ यहाँबाट पठाइदिनुपर्छ।
म मोरे पनि पठाउँदिनँ मेरो छोरी, बरु म निक्लेर जान्छु, मेरो छोरी पठाउन सक्दिनँ। छोरी बिना म एकछिन पनि बस्न सक्दिनँ, थाहा होला नि तपाईँलाई यो कुरा त।
हेर बुढी, मैले तिम्रो छोरीको लागि ल्याएको होइन, मेरो लागि तिमी ल्याएको हो। फेरि घरमा भण्डफोर हुन्छ, त्यस कारणले तिम्रो छोरी पठाउनै पर्छ।
छोरी त म एक पठाउँदिनँ, दुई पठाउँदिनँ। तपाईँको घरमा जेसुकै होस्, बरु तपाईँलाई जेठीसँग बस्न मन लाग्छ नि जेठीसँग बस्नु, आमा छोरी मेरो लागि साथी, म मेरो छोरीलाई कहीँ पनि पठाउँदिनँ, छोरीलाई म सँगै राख्छु।
ल ठिक छ बुढी, तिमी छोरीबाटै रमाउँछौ, छोरीसँगै खुसी हुन्छौ भने तिम्रो छोरीसँग तिमी सुत, मेरो जेठी बुढीसँग मै सुतौँला। मेरो इच्छा पुरा यसै नहुने उसै नहुने, जे गर्न मन लाग्छ तिमी आफै गर।
त्यसरी कहाँ हुन्छ? लिएर आउने बेला चाहिँ कि मलाई एक्लै राखौँला भनेर लिएर आएको हो र? एकछिन पनि हुँदैन। तपाईँ मसँग अलग्गेर बस्ने कुरा नगर्नु है बुढा, मैले भनिदिएको छु। छोरी भएर के भयो त? छोरी भए पनि तपाईँ त मसँगै बस्नुपर्छ।
हेर बुढी, तिमी यति ज्ञानी छौ, मेरो समस्या पनि बुझ्छौ र मेरो समस्या बुझ्ने मबाट चाहिँ नि मेरो घरमा जयजना भएको छैन भनेर मैले तिमीलाई ल्याएको हो। अब तिमी चाहिँ नि त्यति हुर्केकै छोरी च्यापेर सुत्यौ भनेदेखि अब हाम्रो जयजना कसरी हुन्छ? तिमी आफै भन त।
हुन्छ, जसरी भए पनि हुन्छ। छोरी भएर के हुन्छ त? छोरीले के गर्छिन् छोरी भएर? जेठीपट्टि पनि छैन, अनि मैले तपाईँतिर नभएर नै मैले छोरी लिएर आएँ त छोरी लिएर आएर तपाईँलाई के आपत्ति भयो भन्नु त? के गर्छिन् छोरीले?
सुन बुढी, हामी सबैजनाको कल्याण हुन्छ भनेदेखि यस्तो कुरा नगर, छोरीलाई सर्लक्क पठाइदेऊ, त्यसपछि हाम्रो सबैको समस्याको समाधान हुन्छ। अहिले यतिखेर बुझ कि यो घाँडो नै तिम्रो छोरी हुने छैन।
छोरीलाई पठाएर म बस्न सक्दिनँ भनेर भनिसकेको छु मैले। म छोरीलाई पठाउँदिनँ, पठाउँदिनँ। छोरी मसँगै हुन्छन्, यति तपाईँले बस्न मन छ बस्नु, मन छैन भने मसँग छोरीको लागिमा चाहिँ मसँग डिस्कस गर्ने काम नगर्नु, मैले भनिदिएको छु।
ल त्यसो भएदेखि तिमी खुसी राजी हुन्छौ भनेदेखि अब ठुली आमासँग छोरी सुत्छ भनेदेखि एकतालि तिम्रो दिदीलाई पनि तिमी सम्झौ, छोरीलाई पनि सम्झौ, उसले के भन्छ, अनि त्यसपछि अर्को कुरा म तिमीलाई गर्छु।
उसले पनि मान्न पर्यो नि, ऊपट्टि बच्चा नभएपछि छोरछोरी भन्ने चिज त चिज हुन्छ नि सबैको, जसको भए पनि छोरछोरी त छोरछोरी हो नि, रिसाएर हुन्छ?
होइन होइन, ए बाबा छोरीलाई घर पठाउँ भन्दा पनि तिमी नमान्ने, दिदीसँग सल्लाह गर, छोरीलाई सल्लाह गर मनाऊ भन्दा पनि नमान्ने, त्यसो गरेर चाहिँ अनि मेरो व्यवहार चल्छ त? हेर सम्झना, मलाई अरू कुरो केही पनि थाहा छैन, छोरीलाई चाहिँ ठुली आमासँग सुत्न पठाऊ है।
अँ, मेरो काखाको छोरी अब तिमी सौतासँग पठाउँछु नि सुत्नलाई, त्यसले भोलि जे पनि गर्न सक्छ मेरो छोरीलाई। पठाउँदिनँ म मेरो छोरी ऊ भाटा सुत्नलाई, भोलि मार्दी भने कहाँ जाने म छोरी खोज्नलाई? यस्तो कुरा चाहिँ नगर है, मैले भन्दैछु।
अब भयो, अब भयो, तिमी धेरै ठुलो कुरा नगर। मलाई त छोरो चाहियो नि एउटा, तिम्रो चाहिँ नि झड्केल छोरी ल्याएर मात्रै पुग्छ मलाई?
भोलि त्यसले मार्दी भने मेरो छोरी कहाँ जाने म मेरो छोरी खोज्नलाई? मलाई त मार्न आउने मान्छे, मलाई त भुताल्न आउने मान्छेले मेरो छोरीलाई बाँकी राख्छ?
भो भो भो, अब तिमी मान्छे हो भने सल्लाहसँग मान, नभएदेखि छोरीलाई के गर्नुपर्छ, छोरीको व्यवस्थापन गर्नुपर्छ।
पठाउँदिनँ म।
तिम्रो यस्तो तालले मेरो छोरो हुँदैन।
होइन, के कुरा गरे के यस्तो, यो छोरा नै हुन्छ भन्ने ग्यारेन्टी कहाँ छ?
ए बाबा, छोरा भए पनि छोरी भए पनि ए हुनको लागि त एउटा वातावरण त मिलाउनु पर्यो नि। तिम्रो छोरी सधैँ चाहिँ तिमी अँगालो हालेर बसेर सुतेर अनि कसरी छोरा छोरी हुन्छ त हामीसँग?
अब छोरा छोरीको केही चिन्ता नगर्नु, अब यही एउटा छोरीको आशमा बस्ने हो, भोलि पाले पनि फाले पनि यहीले गर्छ, अर्को पाउने ऊ नगर्नु।
त्यो मेरी छोरी होइन, त्यो विकास भन्ने बेकुफको छोरी हो त्यो। त्यो अर्का छोरी कहाँ सहेर बस्छु म? मलाई मेरी छोरी चाहिन्छ।
ए अर्काको सस्नी उठाएर ल्याउने, त्यो सस्नी चाहिँ राम्रो भयो, छोरी चाहिँ राम्री भएन, जसरी हुन्छ पाल्न पर्छ तिमीले यहाँ।
हो तिमी धेरै ठुलो कुरा नगर। मलाई झड्केरी छोरी पाल्नको लागि मैले तिमीलाई ल्याएको होइन, मलाई चाहिँ नि बच्चाको आवश्यक परेर तिमीलाई ल्याएको। मेरो छोरछोरी चाहिन्छ, मेरो रगत चाहिन्छ।
होइन है बुढा, हुन्छ भने होला नि त हाम्रो पनि बिस्तारी, किन आत्तिनु भएको के? छोरी भएर के भयो त, छोरी सुतिहाल्छिन् नि त।
छोरी सुत्ने उठ्नेसँगको मेरो सल्लाहकारको विषय होइन। छोरीलाई खुरुक्क पठाऊ, त्यसपछि अनि कुरो सबै हुन्छ यहाँ।
छोरी पठाउन सक्दिनँ बुढा म।
छोरी पठाउन सक्दिनौ भनेदेखि अब मैले पनि तिमीप्रति सोच्न पर्छ।
के सोच्नुहुन्छ हँ? किन तपाईँ छोरीको लागि घमण्ड गर्दै हुनुहुन्छ? किन रिस गर्नुहुन्छ? छोरीले के गर्छ भन्नु त?
मैले तिमीलाई ल्याएको छोरीको लागि होइन, मेरो आफ्नो रगतको नाताको बच्चा जन्माउनको लागि ल्याएको। त्यसकारणले तिम्रो छोरी पालेर मलाई बस्नु छैन।
त्यतिखेर चाहिँ दिमाग कहाँ गएको थियो? दिमाग थिएन त्यतिखेर चाहिँ। छोरी होला, बालबच्चा होला, अर्काको सस्नी उठाउन गाह्रो होला भन्ने सोचेको थिएन त्यतिखेर चाहिँ। अहिले आएर चाहिँ गाह्रो भयो। मलाई केही कुराको कमी थिएन, मेरो बुढो विदेशमा थिए, तर मलाई फस्लाङ फुस्लुङ पारेर फसाएर आज आएर अनि त्यहाँदेखि छोरछोरी पाउन पर्यो, यस्तो गर्नु पर्यो भनेर हुन्छ? पाम्ला, त्यो आफ्नो ठाउँमा छ, हतारले निर्णय गरेर कहिल्यै पनि हुँदैन, बुझ्नुभयो नि?
मैले कुरो राम्ररी बुझेको छ। तिमीले त्यतिखेर मेरो बच्चा छ भनेर मलाई कहिले भन्यौ? म त तिम्रो बच्चा छैन भनेर मैले फकाएको हो नि त। तिमीले खुसी थियौ त्यही भएर फकाएँ मैले।
त्यही त, मायाजालमा परेपछि त सोध्न पनि कहाँ याद हुन्छ र त नि? सोध्ने मौका नै कहाँ दिएको थियो र त्यतिखेर त?
तिमीलाई सोध्ने मौका जति भनिन्थ्यो, ल्याउने भएदेखि तिम्रो बुढो विदेशमा हुँदै म ल्याउँथेँ। तिम्रो बुढो विदेशमा आइसकेपछि ल्याएको, अरू धेरै कुरा नगर।
त्यतिखेर तिम्रो छोरछोरी छौ कि छैन, तिम्रो पोइ छ कि छैन भनेर सोधेको थियौ?
सम्झना, अब तिमी यस्तो कुरा नगर। त्यतिखेर मैले फकाउँदा तिमी पनि खुसी भयौ, म खुसी पनि भएँ, मलाई पनि एउटा समस्या थियो। यो सबै कुराको समस्याको समाधान हुनलाई अब छोरीलाई चाहिँ नि उही विकासमा पठाइदिउँ, टेन्सनै साफ हुन्छ। तिमी किन छोरी भन्छ मरिहत्ते गर्छौ? आखिर चाहिँ तिमीलाई मैले छोरछोरी बनाउनको लागि चाहिँ यहाँ ल्याएको हो नि। त्यति कुरो बुझ्दिनौ तिमीलाई?
म मेरो छोरी मबाट टाढा राख्न एकछिन पनि सक्दिनँ। छोरी पठाएर बस्नुपर्छ भने बरु म नै बस्दिनँ।
त्यसो नभन, त्यसो भनेर कहिले पनि अब समस्याको समाधान हुन्न। जसरी हुन्छ उसको बाउ छँदैछ, छोरी पठाइदिउँ, तिमी ढुक्क हौ। तिमीले चाहिँ नि यहीँ आफूसँग यहीँ भएपछि छोरी खेलाउन पाइहाल्छौ नि।
ओह हुँदैन। उति बेला चाहिँ मलाई मेरो बुढो हुँदा हुँदै तिमीलाई म सुक्खा राख्छु, छोरछोरीको कुरा केही पनि गर्दिनँ भनेर अनि त्यहाँदेखि फस्लाङ फुस्लुङ पारेर लिएर आउने, अहिले आएर छोरो चाहियो भनेर हुन्छ। म मरे पनि मेरो छोरी छोडेर बस्न सक्दिनँ, एकछिन पनि छोड्दिनँ म मेरो छोरी
सम्झना, तिमी त्यसो भएर भावुक नभन क्या। मलाई पनि हेर न, हिजो मैले के भन्न तिमीलाई भनेको थिएँ, मेरो पनि समस्या बताएको थिएँ, तिमी मेरो समस्या सेयर गर्दाखेरि खुसी भयो, मान्यौ, अहिले सबै चिज भयो, मैले तिमीलाई लिएर आएँ। अब हामीलाई उसको बाउ कहाँ छोरी पठाउँदा के आपत छ के? त्यसो नभन न।
पठाउँदिनँ म। भोलि मैले छोरछोरी पाइहालेँ भने पनि त्यो मेरो छोरीलाई र त्यो तिम्रो छोरालाई गर्ने व्यवहारमा अलग होला। भोलि के मैले छोरो पाएँ भने त्यो छोरीलाई पनि माया दिन सक्नुपर्छ, यति कुरा याद राख्नु।
त्यो मैले राम्ररी बुझाएको छु। तिमीले यो कुराको समस्याको समाधान निकाल्न सकेन भनेदेखि हाम्रो घरमा सधैँ रडाको हुन्छ। एकातिर तिम्रो दिदी मेरी जेठी बुढी पनि खुसी हुन्न, ऊबाट सन्तान नभएर मैले तिमीलाई लिएर आएको। अब हुँदा हुँदा तिमीले घरकै छोरी यहाँ लिएर अर्काको छोरी लिएर आउँदाखेरि उसले नि अर्को रडाको निकाल्छ। हेर, तिम्रो छोरी यो घरमा सधैँ बसिन् भने कहिले पनि हाम्रो घरमा सुख शान्ति मिल्दैन।
अनि एउटा थाप्लामा दो दोवटा नाम्ला लासी कहाँबाट सुख र शान्ति मिल्छ त?
ए फुची, तेरो नाम के हो?
मेरो नाम महिमा।
तेरो बाउको नाम?
विकास।
अन्त यहाँ के के गर्न आएकी त?
मम्मीसँग बस्न।
मम्मीसँग बस्ने सक्ने कुरा छोड्दे, यहाँ अब यहाँ मेरो घरमा बस्न पाउँदिनस् त, खुरुक्क आफ्नो घर जाने।
किन र ठुलो मम्मी, म अनि कहाँ जानु?
कहाँ जाने हो के थाहा त? तेरै आमालाई सोध न, तेरी आमा संसारमा काहीँ नभए बाठी रहेछ त।
मैले के गल्ती गरेर?
तैँले गल्ती नगरे नि तेरी आमाले त गरेको छ नि त। अनि यो तेरो कपाल कसले बाँडिदिएको?
मेरो बाबाले।
अनि तेरो बाबालाई कपाल पनि बाँड्न आउँछ?
अँ आउँछ, मेरो मम्मीको त बाँडिदिनुहुन्छ।
खुब तेरो बाबाले तेरो आमाको कपाल बाँडिदिएर होला यहाँनिर मेरो पोइलाई खोज्न आएकी। कहाँ बस्थ्यो तेरो बाबुजी, कहाँ थियो त?
मेरो बाबा विदेशबाट आउनुभएको।
अनि विदेशबाट आएको बाउको छोरीको लुगा त के हो यस्तो चाचुत परेर लगाएको छ त?
च्यातिएको।
ए खुर्कर मलाई अरू कुरा केही थाहा छैन, यहाँ बस्ने होइन त, खुर्कन आफ्नो घर जाने।
म मम्मीसँगै बस्छु।
तेरो बाउसँग बस्न, आमा त अर्को पोइसँग आइसकी त, यहाँ मेरो पोइ खोसेर आइसकी त। तँलाई माया गर्छ तेरी आमाले? माया गर्ने भए मेरो पोइसँग आउने थिए?
गर्नुहुन्छ मेरो मम्मीले मलाई माया।
गर्छे गर्छे। अनि कतिमा पढ्छस् त?
म 4मा।
ए बल्ल 4मा पो पढ्दैछस्? ल अनि कसले पढाउँछ अरे त तँलाई यहाँ?
मेरो मम्मीले।
पढाउँछ तेरी आमाले, ठ्याप्पै पारेर पढाउँछ। कहाँबाट ल्याएर पढाउँदै रहेछ त सम्पत्ति? खै खै पोइ त त्यही हो त, मेरो पोइ पनि खोसेर बसिरहेको छ त तेरी आमा त।
ठुलो मम्मी यो पोइ भने के हो?
पोइ भने तेरै आमालाई सोध, पोइ फेर्दै नै मान्छेलाई थाहा हुन्छ पोइ भने के हो भनेर। मेरो सौता बन्न आएको छ नि त तेरी आमा।
यो सौता भने के हो ठुलो मम्मी?
सौता भने पनि तेरै आमालाई सोध क्या, मलाई थाहा छैन तेरी आमा आएकी हो मसँग सौता बन्नलाई। तेरी आमालाई सबै कुरा थाहा छ नि, तेरी आमा त संसारकी जान्ने सुन्ने मान्छे। अलिक जे सोध्नु छ तेरी आमालाई सोध के, मलाई सोध्ने होइन। कहाँ गई त तेरी आमा?
खै बाहिर जानुभएको थियो।
बाहिर र भित्र यता र उता कुद्न, यहाँ मोज मस्ती गर्न, त्यसको यहाँ छोरी शुद्ध यहाँ लिएर आइरहेछ, लाज सरम पछि कि लबस्तरी नै रहेछ रहन पनि तेरी आमा त काहीँ नभए।
यहाँ आउँदा चाहिँ के हुन्छ र ठुलो मम्मी?
तँलाई केही थाहा छैन भने मलाई किन सोधेर मेरो दिमाग खाइरहन्छस् के? यति भएर पनि एउटा केही सिका हुन त अब ऊ पोइ फेर्दै हिँडिरहेकी आमा चाहिँ छोराछोरीलाई के सिकाउनुपर्छ के गर्नुपर्छ भन्ने त दिमागमा हुनु पर्यो नि, त्यो नै थाहा रहेन रहेछ। केही थाहा छैन तँलाई त्यसो भए। अचम्मै लाग्ने लाग्न पनि अलिकति हुन्छ नि, सर समाजले के भन्दा, छरछिमेकले के भन्दा, यत्रो छोरीसँगै ल छोरी पहिले त I I मेरो पोइ त खोसी खोसी, कमसेकम छोरी नै ल्याएर त राख्न त अलिकति लाज सरम हुन्छ नि, अलिकति लाज सरम छ त तेरी आमालाई। के वात्त परेर हेरिरहेको लाठी जस्ती, मेरो घरमा बस्न पाउँदिनस् त मैले भन्दै।
अनि म कहाँ चाहिँ जानु ठुलो मम्मी?
तेरो आमालाई सोध, तेरो आमाले कहाँ लगेर राख्छ राख्छ, मलाई थाहा छैन। तेरो नाम के पो अरे? म त अहिले भर्खर बिर्सिहालेँ फेरि।
महिमा।
हेर महिमा, मैले तेरी आमालाई सक्छस् भने तेरी आमालाई पनि यहाँबाट लिएर गइहाल, तँ पनि यहाँ बस्न पाउँदिनस्। यो मेरो घर हो, मेरो सम्पत्ति हो, मैले कति दुःख गरेर जोडेको मेरो सम्पत्ति हो, मेरो पोइ हो, मेरो पोइ खोसेर बसेकी तेरी आमाले, बुझिस्? त्यही भएर सक्छस् भने तेरी आमालाई पनि कहाँ लानुपर्छ लैजा, तर मेरो घरमा तिमीहरू बस्न पाउँदैनौ।
ठुलो मम्मी तपाईँले मलाई किन यति धेरै रिस गर्नुहुन्छ? मैले के गल्ती गरेर?
गल्ती तैँले नगरे पनि तेरी आमाले त गल्ती गरी नि त, गरिन तेरी आमाले? तँ रहेछस् त, तँ छोरी रहेछस् त, छोरी हुँदा हुँदै त्यो किन अर्काको पोइ खोज्न आएकी त्यो? त्यसलाई के को खाँचो रहेछ? बुढो चाहिँ पनि विदेशमा रहेछ, तेरो बाउ बनाउँदो पनि काहीँ नभए कि तेरी आमा त्यो अनुहार मात्रै यसो सय थरी घसेर मात्रै राम्री हुन्छ, बानी बेहोरा राम्रो हुनु पर्यो नि। यति भयो कि छोरी रहेछ, छोरी हुँदा हुँदै किन अर्काको पोइ खोज्नु पर्यो? हँ?
तेरो पनि मैले गाला फुटाउँछु। रोएर यहाँ आँसु देखाएर चाहिँ यहाँ मेरो मन पग्लेला भन्ने सोचेछस्? जति हुनु त मलाई भएको छ यहाँ तेरी आमाले गर्दाखेरि, तेरी आमाले मेरो जिन्दगी बर्बाद पारिदिएकी छे। बुझिस् कुरा? बुझिस्? रोएर नबस मलाई मेरो अगाडि, किन रुन्छेस्? तेरी आमालाई सुना सबै कुरा गएर। रोएर बस्ती रहेछ खुब, गुइका जस्ता आँसु झारेर कति नै यहाँ मेरो मन पग्ला कि भनेर। तेरी आमाले पठाएको यहाँ मसँग गर त्यहाँ फका भनेर। हँ बोल, किन बोल्दिनस्? यत्रा यत्रा छोराछोरी हुँदा हुँदै अर्का पोइ खोजेर हिँड्ने कस्ती आमा त तेरी आमा? राम्रो लाग्छ तेरी आमा तँलाई? बाउ विदेशमा गएर कमाइरहेको रहेछ त, आमाले पनि नेपालमै केही गरेर दुःख सुख गरेर यत्रो बच्चा हेरेर स्याहारेर बस्न सकिँदैन थियो? अर्कै पोइ चाहिहाल्नु पर्ने, अर्कै पोइसँग गइहाल्नु पर्ने, कि त कन्या केटासँग गएको भए नि त हो भन्नु, अर्कै केही घर बर्बाद पारिहाल्नु पर्ने तेरी आमाले चाहिँ। हँ, एउटाको कारणले गर्दा कतिजनाको घर बिग्रियो। अलिकति दिमागमा आउँछ तँलाई पनि त्यस्तो कुराहरू? अनि तँ चाहिँ के सोचेको थिएस्? तँलाई मैले यो घरमा बस्न दिन्छु भन्ने सोचेको थिएस्?
यो सौतिनी मामलोमा कुन दशामा फसेछु म, बेकार छ क्या मेरो जिन्दगी त।
बेकरै सौतामाथि आइछु नि म पनि।
मैले के भनेको छु र तँलाई? किन रोकी यति यति बलिन धारा आँसु धारा किन रोकी? भाग्य नि हुनु पर्यो नि, यस्तो कपाल सपाल बरु भुताल भुतुल पारिदिन्छु मैले।
किन हानेको मेरो छोरीलाई? के गरे मेरो छोरी लिएर पिटेको? तिमी भित्र जाऊ नानी, तिमी भित्र जाऊ।
जे गर्नु त आमाले गरेको छ नि, छोरीले किन गर्न पर्यो र?
अब आइन्दा त्यहाँ मेरो छोरीलाई छको मात्रै देख्यो भने नि तेरो हसत काटेर नि दुई ठुम्का पारेर छोडिदिन्छु मैले।
पारे पारै हो, त्यस्ता धम्की मलाई नदे। किन धम्की दिन्छस् र? तँलाई लाज शरम अलिकति हुँदैन? जता जता गयो, अब बिहे गरेर आएको एक हप्तामा एउटा छोरी लिएर आइस्, अब अर्को हप्तामा फेरि अर्कोपट्टिको पोइको अर्को छोरो लिएर आउलिस्। तँ त धेरै राम्री रहेछस् त, गतिली रहेछस् त समाजको अगाडि, लाज शरम हुँदैन अलिकति?
ल्याउँछु मैले, जतिवटा गए पनि छोरछोरी त लिएर आउँछु त, लिएर आएको छु त। तैँले खोइ, तैँले लिएर आउन सक्छस्? छोरछोरी पारा देखा त।
किन किन देखाउनु पर्यो तँलाई अहिले? छोरा छोरी नै देखाउनु दिनु पर्ने मैले तँलाई? होला नि त, किन नहुनु?
अब पुरै बाँझी भएपछि कहाँनिर छोरछोरी पाउन सक्छ त बाँझीलाई?
बाजी भनेर तैँले, तँ डक्टर होस्, तैँले रेकर्ड गरेर राखेको थिइस् म बाजी छु भनेर तैँले प्रमाणित गराएको थिइस्?
ए बाँझी नभए त जन्माउँथिस् त, जन्माउँथिस् त बाँझी नभएको भए।
बढी नबोल, तेरो थुतुनो बढी नबोल, मैले थुतुनो च्यातेर मैले पातोमा राखिदिन पर्ला, अलि होस गरेर बोल। मेरो घरमा आइरहेछस्, मलाई मेरो भाग खोज्न आएकी छस् नि, त ठुलो कुरा गर्ने कामै छैन। समाजको अगाडि पनि पच्ने कुरा गर क्या, लाज शरम पचेको लबस्तरी आइमी काहीँ नभएको, मुखै हेरेर मन लाग्दैन यसको सन्तानको मलाई।
बाँझी नभएर छोरछोरी जन्माउँथिस् भने त अर्काको घरै बिगारेर गोठे उठाएर तेरो लौनीले ल्याउने थिएन होला।
लोग्नेले ल्यायो भन्दैमा तँ चाहिँ सुखमा छेस्, तँलाई सुख छ अहिले?
सुखै छ मलाई, मलाई केही पनि पिर छैन।
चारतिरको पिर, उता उता धड्केली छोरी लिएर आइरहेछ, अब मेरो बुढो मस्ती छ उसलाई। अब तँलाई कति पिर छ भन्ने कुरा मलाई थाहा छ, म नि छोरी मान्छे हो, म नि बुझ्छु क्या पिर कति हुन्छ भनेर, बुझिस्? अब उता पैको नि माया लाग्छ होला, अर्को पैको नि माया लाग्छ होला, अर्को नि माया लाग्छ होला, पोयै पोइ भयो कि आइमी त होइन। म त हेर, म इज्जत धारेर बसेको, चाहे मैले बच्चा सन्तान दिन सकिनँ त्यो आफ्नो ठाउँमा छ, मेरो पहिला सन्तानको खुसी दिन सकिनँ, तर समाजको अगाडि म हाई हाई भएर बसेको छु। सबजनाले मलाई मान्छन्, यो एउटा छोरी मान्छे यत्तिका वर्षसम्म उसको सन्तान नहुँदा पनि यही घरमा बसेकी छ, यही घरमा दुःख गरेर बसेकी छ, बरु बुढोले अर्की यति चोथाल्नी ल्यायो तर पनि यो बसेकी थियो भनेर सबैजनाले मलाई मान्छन्, बुझिस्?
धेरै धेरै नभोग, कुकुरले जस्तो धेरै करा नकरा, पत्तर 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 नकरा धेरै।
के नचाहिने कुरा गरेको?
सधैँ भए भएर त राम्री भए भएर नि छोरछोरी जन्माउँथिस् भने त लौनीले अर्को ल्याउनलाई यति उ नै गर्थेन नि, किन ल्याउन पर्थ्यो कान्छी?
त्यही त सन्तान
लौनीलाई खुसी दिन सकेको भए कान्छी लिएर आउँथ्यो।
दिएको थिएँ, मैले दिन पर्ने खुसी मैले दिएकै थिएँ। अब तँ चाहिँ उस्तो होस् क्या, तैँले चाहिँ फसाएको होस् क्या मेरो बुढोलाई त। तैँले चाहिँ अब पोइ विदेशमा भएको बेलामा तैँले मेरो बुढो फसाइस् काहीँ नपाएर है। हुन त मेरो भाग्यमा नि यस्तै रहेछ, तँ जस्तो सौता मैले बेहोर्न पर्ने रहेछ, त्यही भएर तँलाई चाहिँ तैँले मेरो बुढोलाई फसाएको भएर मेरो बुढो अहिले फसिएका हुन्, बुझिस्?
त्यही त नि, त्यही त नि। बालाखा यत्रो दुधाको बालाखा जता पल्टाए त्यतै पल्टिने बुढो है, केही नबुझेको भएर पल्टेर आए, फसेर आए मसँग।
त्यही त।
मलाई चाहिँ फसाएका तेरो पहिले।
तेरो यही अनुहार हेरेर मेरो बुढो फसेको।
मेरो घर परिवार सबै बिगार्दै हुँदा खाँदाको राम्रो भइराखेको घर बिगारेर अहिले आएर यस्तो आएर दिनरातको टोकासो झगडो खाएर बस्न पर्यो आज मलाई।
त्यही त, त सानो बच्चा मेरो बुढोले ललै फकाइ गरेर ल्यायो होला, अब घाँटी सुकिरा होला, दुध खान मन लाग्यो कि यिनभित्र तताएर राखेको छु मैले दुध, खान्छेस्?
खान परेन तेरो दुध, कोइला खाँदैन,
तैँले खुवाइरहेछस् त सबै कुरा, गतिली रहेछस् त, खुवाइरहेछस् त।
कोइला लर खान्दे।
म त बाँझी भएँ, मैले त सन्तान दिन सकिनँ होइन?
दिन सकेको भए आज किन यो दिन दिन रात लडेर बस्न पर्ने दिन आउँथ्यो तेरो?
होइन, तँलाई कसले चाहिँ भन्यो कि मेरो चाहिँ सन्तान हुँदैन, म चाहिँ बाँझी नै छु भनेर चाहिँ तँलाई कसले भन्यो?
होइन, बाँझी थिइनस् भने यत्रा वर्षसम्म किन चाहिँ बच्चा पाउन सकिनस् त? पहिला खुसी राख्न किन सकिनस्?
सन्तान भनेको त भगवान्ले दिने वरदान हो, कतिखेर कतिखेर देला नि त मलाई पनि। म चाहिँ नपाउने थिएँ र?
कहिले कहिले बुढेसकाल लगाइसक्यो, अब त कहिले पाउँछस्, कहिले जन्माउँछस्, कहिले जन्म पाइदिन्छु अब म त पाइदिन्छु, म पाइदिन्छु मैले।
तैँले पाइदिन्छस् अब? कतिजनाको पाइदिन्छस्? हँ, कतिजनाको पाइदिन्छस्? कतितिरबाट ल्याउँछस् बच्चा? धेरै थुतुरो नबजा हेर, धेरै थुतुरो नबजा।
खोइ त पाइहालेँ, जन्माएर छोरी यत्रो छोरी बनाइहालेँ मैले।
मेरो घर हो यो, मेरो घरमा आएर धेरै थुतुरो नबना।
धेरै ठुल्ठुलो कुरा नगर हेर, यति आँट छ भने मैले जस्तो छोरछोरी जन्माएर देखा, कहीँ नभए कि बाँझी। यस्तोसँग के कुरा गरेर बसिराख्नु? यस्ताको अनुहार हेऱ्यो भने त अगाती पनि परिन्छ, कहीँ नभए कि बाँझी।
ए तैँले मलाई बाँझी भन्ने, तैँले मलाई बाँझी भन्ने, अगाडि परिस् तँ, अगाडि परिस्, तँ अगाडि परिस्, हँ, तँ अगाडि परिस्।
छोड।
अब गति पर्छ मेरो अनुहार हेर्दा तँ अगाडि पर्ने भइस होइन? मेरो भाग खोज्न आएकी छु, अझ म पनि यसो गर्छस्?
छोड भनेको।
उठ्न दिन्न तँलाई म, तँलाई मार्छु मैले तँलाई। अति गरिस् के तैँले, अति भन्ने के मलाई? हेर न तँलाई।
ओहो रोशनी, घाँस लाग्यो तिमी किन नबोलेको? के भयो?
तपाईँको बेहोरा देख्दा त तपाईँसँग त बोल्न नि मन छैन मलाई त। अलिकति दया माया भन्ने छैन है मनमा। मरि मरि दुःख गरेर खाइ नखाइ गरेर त विकास दाईले बुढीलाई पैसा पठाउनु भएको, तपाईँको चाहिँ त्यही बुढीसँग मिलेर पैसा खाइदिने। त्यो दाईको अवस्था अहिले कस्तो छ? खुट्टा खुट्टा त्यस्तो छ, घरमा भात पकाएर खाने दिने मान्छे छैनन्, छोरी त थिए एउटी साथी, त्यही पनि अब तपाईँले ल्याएर राखिदिनु भएछ। कस्तो खालको मान्छे के तपाईँ त?
होइन, तिमीले भन्न खोजेको के हो क्या? एउटाले कमाउने त्यो खान पनि जुर्न पर्छ क्या। जसले पाए चाहेर खान्छु भने अर्का सम्पत्ति खान पाउँछ भनेको। उसको स्वास्नी ल्याइदियो अरे। अब ऊ स्वास्नी ल्याएर मलाई उपभोग गर्न लेखेको छ, मैले ल्याउन पाउँदिनँ? ल्याएँ त मैले। तिमीलाई के को डाँड भयो? छोरी छ, त्यस्तै तिमीलाई डाँड लाग्छ भने तिमी पनि हिँड न बरु, छोरो पाउ ल्याऊ, के को टेन्सन भयो तिमीलाई?
अलिक मुख सम्हालेर बोल्नु है दाई। फेरि
मुख सम्हालेर राम्रोसँग बोले क्या, तिमीलाई मदेखि धेरै डाहा भएर तिम्रो सेखी मार्न खोजेको क्या मैले। तिमी किन अर्का कुरा काटेर हिँड्छौ?
तपाईँसँग डाहा गर्ने चाहिँ छ चाहिँ त्यस्तो के
मसँग छ नि कला, मसँग आफ्नै प्रकारले लुकिएको कला देखाउने क्या।
रहेछ त कला, स्वास्नी भेला पार्दै राख्ने होइन, त्यही होला कला।
होइन, मैले ल्यायो भनेर तिमीलाई त्यति तनाव हुन परेन क्या। मैले तिमीलाई राम्रोसँग भने, मैले ल्याएँ, स्वास्नी ल्याइदिएँ, छोरी छ उसको, मैले तिमीलाई भनिसकेँ। तिमीलाई अझै रहर छ, अर्काको डाहा लाग्छ, रिस गरेर देख्न सक्दिनँ भने तिमीलाई पनि ल्याइजान्छु, तिमी छोरो पाउँछौ।
हेर्नु है दाई, मैले अझै पनि तपाईँलाई इज्जतको साथ बोल्दैछु नि, फेरि मैले नराम्रो गर्नु पर्यो भने फेरि अहिले के के होला यहाँ।
सुन, जे गरेको छौ त्यो भोग्न म तयार छु, तर एउटै कुरा तिमीले बुझिराख कि यसरी ठाउँ ठाउँमा तिमीलाई राम्रोसँग मैले सम्बोधन गरेर नानी रोशनी के छ भनेर भन्दाखेरि तिमी मेरो खेदो खन्छौ, मेरा पछि लाग्छौ भने तिमीलाई म किन बाँकी छोड्ने? मैले के गल्ती गरेको छु र? तिमीलाई मैले राम्रै हो नि भनेको होइन र?
अझ के गल्ती गरेको छ अरे?
होइन, मैले उनीहरूको बारेमा त भनिसकेँ तिमीलाई, उनीहरूको पछि किन लाग्छौ क्या? कसैले कमाउँछ भने कसैले गुमाउँछ, कसैले खान्छ क्या, त्यो त नसिबको खेल हो नि आफ्नो। तिमीलाई डाहा हुन पनि कारणै छैन, न तिम्रो ऊ दाजु, न तिम्रो भाइ, न उसको तिम्रो दिदीबहिनी हो, कोही हो आखिर कोही हो?
एउटै गाउँठाउँमा बसे पछाडि सबै आफ्नो आफन्त नै हुन्छ। तपाईँ पनि दाई हो, मेरो आफ्नो त होइन नि, मैले तपाईँलाई दाई भनेर सम्बोधन गर्छु, उहाँ पनि त्यस्तै हो।
तिमीहरू राम्रोसँग बुझाइ, तिमी बच्चै छौ, कच्चा छौ क्या, तिमी पाकी भइसकेको छैनौ। गाउँठाउँमा बसेर गाउँठाउँमैको मान्छे खाने हो नि, पर चक्कीले त कसले पत्याउँछ र, कसले चिन्छ? चिनेको नि हुन पर्यो नि, सम्पर्कमा आउन पर्यो। त्यो त सबै कुरो टोलसम्म छिमेकी यहाँ थाहा हुन्छ। अनि यसलाई गर्यो यसो गर्यो भने यस्तो हुन्छ, यसरी पचाउन सकिन्छ भने चाहियो नि खुबी चाहियो क्या जुङ्गा बटारेर।
चाहियो चाहियो अर्काको सम्पत्ति खाएर। अनि तपाईँ खोइ त अर्काको सम्पत्ति खाएर नि जस्ताको तस्तै देख्नुहुन्छ, पेट पनि जत्राको तत्रै छ, हाइट पनि त्यत्रै छ, केही परिवर्तन भयो त छैन नि।
भएको छ, भएको छ, शरीरलाई मेन्टेन गरेको नि त, मेन्टेन गरेको गर्नु पर्यो नि फिजिकल फिटनेस।
मेन्टेन
ए हे, अनि त्यसै पत्याउँछ नि त। तिमी भन्दा राम्रो राम्रो सुन्दरीले लाइन मार्छन् किन?
त्यही सुन्दरीले लाइन मारेर होला अर्काको स्वास्नी टिपेर हिँड्या।
हो, अर्काको स्वास्नीको तिमी धेरै दोष नदेखाऊ, मैले भनिसकेको छु। योसँग मैले तिमीलाई 3 फेर भन्दैछु, तिमीलाई पनि मैले फेरि चुड्की बजाएर फुल टिप यस्तो टिप्दिन पनि सक्छु नि, बुझिराख है।
त्यो त सम्झिने मात्रै हो, सपनामा मात्रै हो त्यो त।
सुन, मैले चाह्यो भने, यो जुङ्गेले चाह्यो भने बायाँ हातको खेल हुन सक्छ, राम्रोसँग बुझ।
बायाँ न दायाँ, यस्ता बुढोसँग को जान्छ?
सुन, बुढाले कति प्यार गर्छ, कति माया गर्छ, कति संरक्षण गरेर राख्छ, बुढाको माया तिमीले पाएकी नै छैनौ, कहाँबाट थाहा छ तिमीलाई बुढाको खुबी?
यस्तो बुढाको माया चाहिएको पनि छैन मलाई।
सुन, कतै कारणवश बुढाको माया पायो भने तिमी जुगो टाँसेछु टाँसिन्छौ, ख्याल गरिराख, राम्ररी ख्याल गर।
हामीलाई माया गर्ने पनि छन्, तर यस्तो बुढाको चाहिँ मलाई आवश्यक छैन।
होइन, त्यो जसलाई आवश्यकता छ त्यसले कोताल्छ क्या, यसरी खोतालिरहेको छ। त्यो कुरा तिमीले मैले भन्न खोजेको कुरो बुझिसकेँ।
ए भनेपछि म तपाईँको मायामा म तपाईँको पछि लागेको, त्यही भएर मैले तपाईँलाई खोतालेको।
तिमीले चाहेर चाहिँ होइन, यो जुङ्गेले चाह्यो भने 100% तिमी चढ, 100%।
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु है दाइ।
यो जे पाए वही होइन, तिमीसँग त मैले परामर्श गरिरहेको छु नि, म फेस टु फेस कुरा गरिरहेको छु नि, तिम्रो चाहनालाई मेटाउन खोजेको
तपाईँलाई स्वास्नी नै अरू चाहिएको छ भने जानु नि गाउँतिर।
होइन।
कसका बुढा विदेश गएका छन्, कसका बुढी त्यतिकै बसेका छन्, गाउँ चार्दै हिँडेपछि सबै थाहा हुन्छ, अनि तिनीहरू नै ल्याएर राख्नु घरमा।
कसैले चाहेर इच्छा गरेको चाहना अनुसार लेखेको मैले पुरा गरिसकेँ, त्यसमा तिमीलाई मैले टार्गेट गरेको, तिमी मेरो पछि लागिरहेछौ क्या, त्यसमा पनि कुनै रहस्य छ र? नत्र भनेदेखि यत्रा संसार गाउँका मान्छेलाई कसैलाई जनक भनेको हाई हाई छ, आज चाहिँ नि रोशनी चाहिँ किन मेरो पछि लाग्छ? त्यसमा नि दालमै कुछ काला है रोशनी, काला है।
केही पनि कालो नि छैन कति नै। ओ कोही नपाएर यस्तो मर्न आँटेको बुढासँग जान्छु त म?
ए बाबा, तिमीलाई थाहै छैन, सुकेकामा लुकेको हुन्छ नि दम, तिमीलाई थाहै छैन नि।
तपाईँको दम घरमा गएर आफ्नै बुढीलाई देखाउनु, मलाई नदेखाउनु यहाँ।
मेरो बुढी त इनफ छ, त्यो त तिम्रो लागि भनेको, मैले तिम्रो लागि चाहनुहोस् अप्सन दिएको छु।
ए मैले के तपाईँ मलाई चाहियो भन्दै तपाईँ म गएको छु र तपाईँसँग?
होइन, मसँग गयौ भन्न खोजेको होइन, तिमीलाई मैले पटक पटक यो कुरा सम्झेँ, तिमी मेरो पछि किन लागिरहेछ, त्यसमा त छ नि रहस्य।
ए म तपाईँको पछि लागेको कि तपाईँ मेरो पछि लागेको भन्नु त?
होइन होइन, तिमीले साह्रै भाउ खोज्यौ, मैले यसो सोचेँ नि तिम्रो मेरो घर शान्ति गरौँ जस्तो लाग्यो। हुन्छ?
ए साँच्चै गर शान्ति नै गर्ने हो?
साँच्ची हो, साँच्ची साँच्ची।
साँच्चै गर्ने हो? एक कच्याले छप्काइदिउँ?
यहाँ सुन न, मैले तिमीलाई सल्लाह गरिरहेको छु, यदि मैले सल्लाह गर्दा नि तिमी आवेशमा आयौ भने यहाँ जे पनि हुनसक्छ है।
के सोचेको छ?
फेरि
के चाहिँ हुन्छ, के हुन्छ?
मैले चाहेँ भने, तिमीले चाह्यो भने केही न केही हुन्छ क्या, हुन्छ।
साँच्चै तपाईँले मलाई हेप्या हो?
हेपेको त हेपेर यसो भन्छन्, मायाले मायाले के मायाले,
तपाईँले मलाई के सोचेको छ भन्नु त?
केही सोचेको होइन। तिमीले चाहिँ मलाई के सोचे भन न पहिला।
अब चाहिँ अति नै भइसक्यो है दाइ।
सुन, तिमी आवेशमा नआऊ है, मसँग जति सक्छौ तिमीले मित्रभाव मिलनसार भयो भने यहाँ सब चिज हुन्छ, फुर्ती गर्यो भने यहाँ एकादेशको कहानी हुन्छ, जे पनि हुन्छ, कुरै छैन। म त तयार भएर आइसकेको छु, मलाई यहाँभन्दा बढी हिट नगराउनु। फेरि
हिट होइन, अब चाहिँ मैले जानेको छु, काटिदिउँ काटिदिउँ।
के गर्थ्यौ तिमीले, के गर्थ्यौ? यति सजिलो छ?
तपाईँको धमास तपाईँकै बुढीको गएर देखाउनु।
रोशनी, तिमी त्यसो नभन ल, सम्मान गर, मैले तिमीलाई सम्मान गरेको छु, मेरो सम्मानलाई अपमान नगर्ने फेरि मैले भनिदिइसकेको छु।
साँच्चै नि खोजेको हो?
के होइन, तिमी रिसाके हो?
खोजेको हो? कस्तो रिसाएको नि मर्दिउँ हँ?
बोजूले त रिसाइ कि क्या हो, साँच्चै रिसाकी हो क्या हो?
तिमीहरूको आमा छोरीलाई यो घरबाट निस्केर जा, यो मेरो घरमा पाइलो पार्न पाउँदैन भनेर मैले कतिचोटि भनेको थिएँ।
आया
फेरि भत्ती लाग्न आयो यहाँनिर, कहीँ जाने ठाउँ छैन तिमीहरूको। के खान आइस?
छोड्नु छोड भनेको।
के खान आइस यहाँ?
अब त अति साह्रै गर्न थालिस् दिदी, किन यति साह्रै हेपेको?
तिमीहरूको आमा छोरीलाई म एक मिनट पनि पाल्न सक्दिनँ। बरु कुखुरा पाल्छु, बाख्रा पाल्छु, राँगा पाल्छु, भैँसी पाल्छु, गोरु पाल्छु म। बरु कमसेकम भैँसीले बरु मलाई दुध दिन्छ, दही मही हुन्छ, माया पनि गर्छ। राँगाले पनि बरु मलाई माया गर्ला, तर तिमीहरूले मलाई कहिले पनि माया गर्दैनौ, बुझ्यौ? त्यही भएर म तिमीहरूको आमा छोरी एक सेकेन्ड पनि यो घरमा राख्न सक्दिनँ।
होइन दिदी, कति चाहिँ उम्लिनु भएको हो तपाईँ? धेरै नउम्लिनु है, एक दिन घप्ल्याक्क पोखिन्छ अनि थाहा होला। हुने कुरा र पुग्ने कुरा गर्नु न अलिकति। होइन भैँसीले राँगाले कसरी माया गर्छ हँ तपाईँलाई? माया गर्ने त आखिरमा हामीले नै हो। भोलि दुःख पर्दा नसक्दा हात खुट्टा नचल्दा हेर्ने कसले हो? हामीले होइन? मेरो छोराछोरीले होइन? यति धेरै पनि नमात्नु, नउम्लिनु।
जसरी आफूले माया गरिन्छ त्यसरी नै उसले पनि माया गर्छ के। पशुले नि माया गर्ने तरिका छुट्टै हुन्छ नि, किन बाठी हुन्छ त? मलाई पशु नै मनपर्छ, तिमीहरूको बानी बेहोरा अनुसार त नि पशु नै मनपर्छ बरु। त्यही भएर निस्केर जा भने।
त्यही त, पशुलाई पशुलाई पशुले माया गर्छ, पशुको व्यवहार देखाएपछि मान्छेले माया गर्ने त कहाँबाट बाटो राखेको छौ र गर्थे त नि। अनि त्यहाँदेखि आजको दिन मात्रै नहेर, भोलिको दिन आउन बाँकी नै छ। भोलि हातखुट्टा नचल्या बेलामा हेर्ने भनेको त हाम्रै सन्तानले हो। यति कुरा याद राख नि, सौता हो भनेर यति साह्रै अत्याचार पनि नगर।
तिमीहरूको पनि बानी बेहोरा गतिलो हुनु पर्यो नि। मैले भनेकी थिएँ त, तँ जसो जसो अब मैले तँलाई सहेँ, म तँलाई राख्छु, यो तेरी छोरी चाहिँ पठाइहाल, त्यसको बाउतिर पठाउँछस् कि कहाँ पठाउँछस् पठाइदिए भनेको होइन मैले।
कसरी पठाउनु दिदी? मैले जन्माएको छोरी हो यो, कसरी मबाट टाढा राख्न सक्छु? तपाईँ आफै भन्नु त।
अब कसरी टाढा राखौँला भनेर यहाँ मेरो बुढोसँग आएको थिइस्, त्यसरी नै राख्नु पर्यो।
तर मम्मी त्यसो नभन्नु न, म मम्मी बस्नै सक्दिनँ।
रोएर नदेखा, रोएर नदेखा, तेरो आमालाई बिना बाँच्न नसक्ने त तँ रहेछस् नि त, तर ऊ त तँ बिना नि बाँचेको थिए त, कति दिन त यहाँ मेरो घरमा आएर बसेको थिएँ, पछि मात्रै ल्याइ त तँलाई।
नरौ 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 नानी, म छु, किन रोकी? नरौ। तँलाई हेर, एक दिन मेरो छोरीको आँसुले सराप्छ। छोरीको यो छोरछोरीको आँसु के हो भन्ने कुरो तैँले भोलि बुझ्छेस्। यसरी मेरो छोरीलाई रोइछेस् नि, यो मेरो छोरीको आँसुले बाटो पाउन्नस् तैँले, बुझिस् नि?
केही फरक पर्दैन, केही फरक पर्दैन, तिमीहरूको आँसुले मलाई केही असर गर्दैन।
कहिले छोरछोरी भनेर सन्तानको मुख देखेको भए पो बुझ्थिस् त नि। छोरछोरी भन्ने के हो भन्ने तैँले देखेकै छैनस्, बुझेकै छैनस्, कहाँबाट थाहा हुन्छ तँलाई?
त्यही त, तैँले सन्तान देखेर गतिलो सन्तान पाकिरहेछस् त।
नरो, म छु नि, किन रोएकी? नरो।
लैजा लैजा, तेरी आमा उतै लैजा, तेरै बाउसँग लगेर राख, फेरि पनि लैजा, बरुभन्दा मलाई नै आनन्दै हुन्छ।
कतिसम्म चाहिँ ढुङ्गाको मन भएको आइमे हो त? अलिकति छोरछोरी यस्तो बाला यसरी रुँदाखेरि त अलिकति मन पगाल न, किन यति साह्रै कठोर भए कि?
पगाल होइन, गाला साला चड्काइदिन्छु अहिले मैले दुवैजनालाई। फेरि अत्याचार नगर, मैले अघिदेखि भनिरहेको छु।
नारी होस्, अलिकति नारी भएर नारीको वेदना बुझ्न सक्दिनस्?
ए नारीको वेदना बुझ्ने भनेर चाहिँ अब तैँले अहिले आज छोरी ल्याइस्, अब भोलि छोरा ल्याउँछस्, ए नि फेरि यसको वेदना बुझिदिनु पर्यो भन्दै म चाहिँ बुझ्दै बुझ्दै हिँड्न पर्ने भयो।
भनिराखेको छु त, गल्ती भयो आइ, मायामा अन्धो हुन्छ भन्ने कुरो त्यतिखेर थाहा भएन, आइ घर बिगारी आइ त नि। अब यसमा मेरो के गल्ती छ? एक छत्तै किन टोकिराखेको मलाई?
टोक्नु परिहाल्यो नि त, सधैँभरि यही हो मेरो त पारा। अब सौदा बनि नआएपछि त सहन पनि सक्नु पर्यो अर्काले भनेको कुरा।
भनिराखेको छु, सहिराखेको छु, यहाँभन्दा कति सहने? क्षमता पनि छैन अब त सहन सक्ने। अत्याचार गरेपछि त सहन सकिँदैन रहेछ।
क्षमता छैन भने मर्न त, क्षमता छैन भने मरे भइगयो नि, मलाई के सुनाइरह त।
यति साह्रै अत्याचार पनि गर्न हुन्न। सौता हो सौता हो भन्दैमा यति साह्रै पनि नगर कहिल्यै जिन्दगीमा, बुझिस् नि? भोलि आउँछ तेरो हातखुट्टा नचलाइदिन स्याहार्न पर्ने त कसले हो? मैले हो नि। तेरो गुमु स्याहार्न चाहिँ गाउँले आउँछन्, मैले हो नि।
स्याहार
तँ यहाँ थला परेर चरीफाल भएको मैले हेर्न सक्छु? गाउँले आउँछन् हेर्नलाई तँलाई? मैले नै गर्नुपर्छ नि।
गर
यति साह्रै मनलाई ढुङ्गाको जस्तो मन नबना। सौता भए पनि भोलि गर्न पर्ने मैले हो, स्याहार्न पर्ने मैले हो। तेरो गुमु स्याहार्न पर्छ भोलि मैले नै। त्यतिखेर अनि त्यहाँदेखि ए मैले यस्तो गल्ती गरेँ नि भनेर हात जोडेर मेरो खुट्टा समाएर सौताको खुट्टामा निधार राख्न पर्दाखेरि अनि थाहा पाउलिस्।
राख्दिनँ राख्दिनँ राख्दिनँ, बढी नबोल,
अहिले टुप्पाडी पला जस्तो अहिले एकैचोटि उम्लेर माथि माथि नआइजा।
बढी बढी नबोल, त्यस्तो कुनै पनि हालतमा हुन सक्दैन, बुझिस्? त सौता सौता नै होस्, त पछि आएको पछि नै होस्, म अगाडि यो घरमा भित्रको मान्छे हरेक अधिकार मेरो मात्रै हुन्छ, तेरो केही पनि हुँदैन, बुझिस्?
मैले अगाडि आएँ पछि आएँ भनेर मैले सबै कुरो मागेको पनि त छैन नि। सबै मैले हक अधिकार सबै मागेको छु। दिदी होस् सौता होस्, मैले गल्ती गरेँ भनेर म नर्मल भइराखेको छु। जतिखेर किन निउ खोजिरहन्छस्?
त्यही त, अहिले पो मागेकी छैनस् त। अब हिजो अलिक नरम भएकी थिइस्, अब आज अब यता अर्की तेरी यो छोरी लिएर आएपछि अलिक कडा भइस्, अब झन् भोलि भोलि झन् कडा हुँदै जान्छस्। तँ पनि उही त होस् नि, मुखले बोले जस्तो हुन्छ सबै।
मेरो छोरीलाई मात्रै किन शत्रु जस्तो गरिछस् क्या?
छोरीलाई मात्रै होइन, तँलाई पनि शत्रुै जस्तो गरिरहेको छु नि।
दया माया छैन अलिकति तेरो मनमा? अलिकति भन्ने माया भन्ने कुरो छैन?
छैन, मलाई पिटिकै माया लाग्दैन, लाग्दै लाग्दैन मलाई, तेरो नि लाग्दैन, यसको नि लाग्दैन, के गरौँ त अब।
त थारीलाई के थाहा बच्चाको माया कति हुन्छ भनेर?
फेरि थारी भनिस्, जतिखेर पनि थारी, जतिखेर पनि थारी बाँधी, तिमीलाई त आज म नमारी त कहाँ बाँधी भन्ने थारी भन्ने के भयो के भयो?
सपना के गरेको यो? जे गर्नु पाइन्छ तिमीले?
जतिखेर बाजी भनेछ, जतिखेर थारी भनेछ, म पनि मान्छे हो नि।
के गरेको तिमीले? कम्ती अलिकति ख्याल गर्नु पर्दैन? जहिले पनि रडाका मचा छ, जहिले पनि रडाका मचा छ, के हो पारा तिम्रो? दया माया दिन्थ्यो भने दया माया दिनुपर्छ नि यार।
मलाई धेरै रिस उठेको छ, तिमी धेरै नबोला। जतिखेर बाजी जतिखेर थारी यसको म मुखै दिन्थे।
होइन, तिमीलाई यसो रिस अरूलाई उठ्दैन? रिस उठ्यो भने जे पनि गर्न पाइन्छ? यो बच्चाले के गर्यो? यसले के दोष छ यसको? यो एउटा नाबालिका बच्चा हो नि, यति पनि तिम्रो हरी छैन?
छैन छैन, मसँग अब केही पनि छैन, यो सबै मेरो मरिसक्यो अब यसको यिनीहरूकै कारणले गर्दाखेरि।
होइन, यसले पो एउटा गल्ती गरी मसँग आई, एउटा गल्ती गरी यो बच्चीले के गरिछ? यसको त माया हुनु पर्ने तिमीलाई। आज चाहिँ यो तिमीले अति गर्यौ क्या, अति पनि साह्रै अति भयो क्या। मैले अब खप्न सकिनँ। यत्रा सारा टोल समाजलाई हँसाएर यो एउटा नाबालिकालाई यस्तो तरिकाले हिलामा घोप्ट्याएर दुनियाँ गर्दाखेरि यो समाजले के भन्छन्? हँ, तिम्रो दिमागमा हरी छैन अलिकति? हँ, मन छैन तिम्रो? सधैँ तिमी चाहिँ नि पत्थर बन्ने, यो तरिका हुनसक्छ? अबदेखि म यो कुनै पनि सहन सक्दिनँ। आजबाट मैले तिमीलाई धेरै सम्झाएँ, राम्रो होस् राम्रो गर्छौ भने मलाई आश थियो, मेरो आश मेट्यो। यस्तो गर्ने हो भने आजबाट तिमी यो घर छोडेर तिमी जान सक्छौ, गइहाल।
ए हो त, म यो घर छोड्नु नै पर्ने भयो त अब।
हो
ल पक,
जाऊ, केही पनि नापिन्न। केलाई हो नि घिउ पचेन भन्थे, सही रहेछ है। यत्रो एउटा नाबालिका बच्चालाई यो देख्न पर्ने आज यो दुर्दशा। छोरी मान्छेको मरमा छोरी मान्छेले बुझ्न सक्दैन। मैले छोरो मान्छे भएर जे पनि सहन पर्ने तरिका हुन्छ नि यार।
मैले यो घर छोडेर जानै पर्ने भयो होइन?
पर्यो, जानुस्। तिम्रो लागि मैले के गरिनँ, सबै चिज गरेको थिएँ।
ठिक छ बुढो,
तिमीले कहिले मेरो कुरा सुन्न सक्यौ?
ठिक छ। 14 वर्षको उमेरदेखि आएर यो घरमा धेरै दुःख गरेको थिएँ मैले पनि। यो जग्गा जमिन पनि मेरो नाममा छैन, सबै तपाईँकै नाममा छ। तपाईँसँग भएको, तपाईँसँग नाता भएको, नाता प्रमाणितका लागि त एउटा बेदर्ता थियो, त्यो पनि अब तपाईँले आज मेरो सम्बन्ध सबै टुटाउनु भयो। आज मसँग भएको सम्बन्ध सबै टुटाएर तैँले यो मेरो घर छोडेर जा भनेर तपाईँले भनिराख्नु भएको छ। ठिकै छ बुढो, म जान्छु। तपाईँहरूको जिन्दगी फलोस् फुलोस्, तपाईँले चाहेको तपाईँको इच्छा चाहना सबै पुरा होस्, सोचेका सबै कुराहरू पुरा हुन्। मबाट धेरै सपनाहरू तपाईँको गुमेका छन् होला मेरो कारणले गर्दा, ती सपनाहरू सबै पुरा हुन्। धेरै दुःख गरेको थिएँ यही घरमा, सानो झुप्रो थियो यो घर। म आउँदाखेरि अहिले जे भए पनि यत्रो घर बनाएको थिएँ। कति दुःख गरेको छु, रगत र पसिना गरेर मैले यो घरमा गरेको थिएँ। तर तपाईँले आज मलाई यो घरबाट निस्केर जा भन्नुभयो। यसको लागि, अर्को एउटा झड्किली छोरीको लागि तपाईँले मलाई यो घरबाट निकाल्दै हुनुहुन्छ। जे भए पनि यत्तिका वर्ष गरेको माया तपाईँलाई अलिकति पनि महसुस भएन, निस्केर जानै भन्नुभयो। म जान्छु। मैले भनेको थिएँ मेरो जिन्दगी यही होला जस्तो मलाई थाहा थियो। जुन दिन यो भित्री मेरो घरभित्र मलाई थाहा थियो मेरो बुढो अब मेरो माया, बुढोले अब मलाई गर्ने माया उसको तर्फबाट बाँडिन्छ, उनले मलाई बिर्सिँदै टाढा हुनुहुन्छ, अब जिन्दगीमा म एक्लै हुनेछु। त्यसै पनि मैले मेरो बुढोलाई सन्तान दिन सकेको छुइनँ। म बाजी भएँ भन्ने कारणले गर्दाखेरि उनले मलाई सौता हालेको हो। अब मैले एक्लै जिउनुपर्छ भन्ने मलाई थाहा थियो। हुन्छ, मैले जतिसुकै यहाँ रोइ कराई गरेर बिलौना गरेर तपाईँको खुट्टा समातेर ढोगेँ भने पनि तपाईँको मन मतिर फर्किँदैन, मलाई थाहा छ। ठिक छ बुढो, तपाईँ एकदमै राम्रोसँग गरेर खानुहोला, राम्रो गर्नुहोला। मेरो त पत्थरकै दिल भयो, म त राम्री भइनँ, मैले त केही खुसी दिन सकिनँ तपाईँलाई। आखिरीमा 14 वर्षदेखिको उमेरको देखि यो घरमा आएर पनि मैले तपाईँलाई खुसी बनाउन सकिनँ, सुखी बनाउन सकिनँ, तपाईँको चाहना पुरा गर्न सकिनँ। अब यसले पुरा गर्छ, यो छोरीले पुरा गर्छ। होस्, जे जति जस्तो सुकै भए पनि मबाट धेरै गल्ती भयो, म नराम्रै भएँ, तपाईँहरूको नजरमा गिरेँ होइन, म नराम्रै भएँ नि त तपाईँको नजरमा। अब तपाईँसँगको नाता रहेको भनेको त्यही एउटा बेदर्ता छ, त्यो पनि कतिखेर चाहिन्छ, कतिखेर सम्बन्ध विच्छेद गर्छु भन्नु तपाईँको सोच आउँछ। आउनुहोस्, म सर्लक्क तपाईँलाई सम्बन्ध विच्छेद गरिदिउँला, तपाईँहरूको जिन्दगी फलोस् फुलोस्। ल त बुढा, अब तपाईँलाई पनि किन सौतेनी मामलामा पारेर राख्ने? एउटा थाप्लोमा दुईटा नाम्लो त भिरिहाल्नुभयो। म एउटा नाम्लो निस्केर जाँदा तपाईँको जिन्दगी आनन्दमय हुन्छ भने म लाग्छु।